सुन्नु र बुझ्नु, बुझ्नु र पालन गर्नुमा फरक छ। फेरि धेरै मान्छेले बुझ्छ कुरा चाहिँ, तर पालन गर्नु चाहिँ डराउँछ। पालन गर्नु चाहिँ नि, आज्ञा पालन चाहिँ त्यो शक्ति हो जसले स्वर्गीयका नियतिका कुरा पृथ्वीमा खोल्दछ। आज्ञा पालन चाहिँ त्यो कुरा हो जुन चुनावले चाहिँ परमेश्वरको राज्य पृथ्वीमा आउँदछ। आज्ञा पालन चाहिँ त्यो कुरा हो जसले चाहिँ परमेश्वरको इच्छा चाहिँ यस पृथ्वीमा पुर्याउँदछ। शत्रुले कहिले पनि आज्ञा पालन गर्न दिँदैन। शत्रुले नदिएको कुरा चाहिँ के हो भनेदेखिलाई शत्रुले चाहिँ आज्ञा पालन गर्न दिँदैन। शत्रुले चाहिँ मान्छेको जीवनमा के कुरा गर्छ भने, त्यसकारण त हामीलाई याद छ उत्पत्तिको 3 अध्यायमा आउँदाखेरि नि मान्छेले आज्ञा उल्लङ्घनको पाप गरे। यदि त्यो आदम र हवाले नि मान्छेले नि आज्ञा पालन गरेको भए नि यो संसार भिन्दै हुन्थ्यो, अनि यो संसारमा चाहिँ अहिले फिस्ट मनाइरहेको हुन्थ्यो होला। सुन्नुहोस्, म चाहिँ यो कुराको कल्पना गर्छु। किन यो कुरा भन्दैछु नि अहिले, किन म लास्टमा आइपुग्छु नि त, किन चाहिँ म भन्दैछु भनेदेखिलाई नि म यो कुरालाई भन्दैछु। जकरिया 14 को नि 16 देखि 19 को कुरालाई गर्दैछु। यस पृथ्वीले चाहिँ फिस्ट र सेलिब्रेसन गर्दै गरेको हुन्थ्यो परमेश्वरसँग, किन परमेश्वरको त्यो महिमाका कुराहरू चाहिँ देखा पर्थे। हामी उहाँसँगको नि मेलमिलाप हुन्थ्यो, उहाँसँग हामी राज्य गर्दै गरेको हुन्थ्यौँ। फिस्ट अफ बुथ है, जो चाहिँ झुप्रवासको चाड सुकोत भनिकन भनिन्छ। अहिले म लास्टमा आउनेवाला छु, तर मैले यो कुरा भन्दैछु। मान्छे नि परमेश्वरसँग रहेको हुन्थ्यो, किनभने उत्पत्तिको पहिला दिन मान्छे परमेश्वरसँग रहेको हो नि त। त्यही कुरा नि यो सुकोतमा फिस्ट अफ बुथ पनि भनिन्छ या सुकोत भनिन्छ या नेपालीमा पनि झुप्रवासको चाड भनिन्छ, छाप्रावासको चाड। सो यो चाडमा नि मान्छे नि परमेश्वरसँग हुन्थ्यो। अहिले हामीलाई यो लास्ट हुनेवाला छ, यो चाहिँ हुनेवाला, पुरा हुनेवाला। सो त्यसले गर्दा पुरा भइसकेको छैन। सो मेनी टाइम्स मान्छेको जीवनमा कन्फ्युजन चाहिँ के छ भनेदेखिलाई यो चाहिँ पुरा भइसकेको होइन। मैले अस्ति पनि भनिसकेँ, यो पुरा भएको छैन, पुरा हुनेवाला छ। यो चाहिँ आउने दिनको नि फ्युचर इभेन्ट हो, यो चाहिँ भविष्यमा हुने घटना हो। त्यो घटनाका निम्ति हामी तयार हुँदैछौँ, त्यो घटनाका निम्ति हाम्रो जीवनलाई तयार पार्दैछ। आमेन, आमेन। त्यो घटनाको निम्ति परमेश्वरले हामीलाई तयार पार्दै हुनुहुन्छ। सो हामी 28 दिन गहिरो कुराभित्र पसिरहेको छौँ। थुप्रै प्रतिक्रिया आइरहेको छ। म परमेश्वरलाई महिमा दिन्छु है। त्यही विघ्न मान्छेले कुरा बुझे, महिमा होस्। र म साँच्चै आज जति पनि जुममा अनि युट्युबमा अनलाइनमा या रिटेलिकास्ट तपाईँले सुन्नुहुन्छ उनीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँले सम्पूर्ण समयलाई निकालिकन तपाईँले यो वचनलाई सुन्नुभयो अनि यो सुन्दै गर्दा तपाईँको जीवनमा छुटकारा आएको गवाही तपाईँले पठाउनु भएको छ, धन्यवाद। तपाईँको गवाहीहरू हामीले पाइराखेका छौँ। तपाईँले जुन गवाही भाइ सोलोमनलाई मलाई लेखिराख्नु भएको छ, रोहित दाजुलाई लेखिराख्नु भएको छ, धन्यवाद दिन्छु है। तपाईँहरूको गवाही सुनिकन हामीलाई यति साह्रो मजा लागेको छ, परिश्रम व्यर्थमा गएन रहेछ भनिकन। किन यो दिन 40 दिन फास्टिङ नि कहाँ मजा आउने कुरा हो र? यसले नि थुप्रो बलिदानलाई डिमान्ड गर्छ, टाइमको बलिदान डिमान्ड गर्छ, प्रार्थनाको लागि डिमान्ड गर्दछ है, बाइबल पढ्ने अध्ययन गर्ने हरेक टाइमलाई डिमान्ड गर्दछ। निन्द्रा निन्द्रा भन्न पाएन, समय समय भन्न पाएन, उज्यालो कति बेला हुन्छ अँध्यारो कति बेला हुन्छ थाहा पनि पाउँदैन कोही बेला, किन त्यो समय त्यति छिटो बितेर गइरहेको छ। तर मजाको कुरा के छ भनेदेखिलाई यो समय बित्दै गर्दा आत्मा भित्रबाट चाहिँ के भन्छ भनेदेखिलाई मेरो दुलहा आउँदै हुनुहुन्छ, मेरो दुलहा आउँदै हुनुहुन्छ। अनि त्यो दुलहाको निम्ति चाहिँ म दुलही चाहिँ तयार हुँदैछु। यो टाइमले चाहिँ मलाई नि सिँगारिनु दिँदैछ, यो टाइमले चाहिँ मेरो जीवनलाई बनाउँदैछ, यो टाइमले चाहिँ नि मलाई यस्तो खालको समयभित्र म जाँदैछु, मेरो सम्पूर्ण वस्त्रलाई ठिक पार्ने, मेरो सम्पूर्ण कुरालाई तयार पार्ने। जब दुलहीलाई भेट्छु त्यति बेला चाहिँ नि त्यो दुलहाको अगाडि चाहिँ मेरो जीवनमा कुनै पनि खोट उहाँले देख्नुहुन्न, किन देखेको हरेक खोटलाई नि यति बेला मेटाउने काम चलिराखेको छ। आमेन। त्यो रीतिभित्र पस्दैछ। सायद तपाईँले कति वचन बुझ्दै हुनुहुन्छ, अभियसली बुझ्दै हुनुहुन्छ, यसपालि नबुझ्ने कुरै आउँदैन। भाइ सोलोमनले बोलेको वचन नि जति पनि अब भाइ सोलोमनलाई भन्ने त फेरि अरूले बोलेन भन्ने पनि हुन्छ होला, अरूले प्रार्थना गरेन भन्ने हुन्छ होला। तर जुन चाहिँ कुरा नि यी दिनहरूमा भाइ सोलोमनले जुन चाहिँ कुरालाई बोलिराखेको छ, म पनि बोल्दैछु, रोहित दाजु पनि बोल्दैछ, अरू पनि बोलिरहेछ, भाइ सन्तोष पनि बोले, हाम्रो पास्टर उत्तम पनि बोल्नुभयो, अरू पनि बोल्नुभयो, प्रार्थना पनि चलिरहेछ। सबैको एउटा गुड एफोर्ट छ, म आफै पनि छु। तर जुन चाहिँ कुरा नि मिलावटको विषयमा नि मैले चाहिँ त्यही भन्नु मन पराउँछु। मिलावटको विषयमा चाहिँ नि जुन चाहिँ कुरा चाहिँ नि भाइ सोलोमनले बोल्दै हुनुहुन्छ, यदि यो कुरा सुन्यो भने चाहिँ अब फिसको विषयमा डाउट हुँदैन मान्छेलाई। तर सुन्दै सुनेन भने त कुरै आएन। फेरि म सुन्दै सुन्दिनँ महिनाको जोसाको भन्ने कुरै आउँदैन। म कोही कोही बेला युट्युब सुरु हुन्छ कि, अनि त्यो हाम्रो सब्सक्राइब नै हो, को चाहिँ हो सब्सक्राइब नै हो, अनि जसले चाहिँ सब्सक्राइब गरेको छ हाम्रो लगभग 54,000 होला, 54,000 सब्सक्राइबर्सहरू छ युट्युबको। अनि जसै प्रोग्राम सुरु हुन्छ नि, प्रोग्राम सुरु मात्रै हुन्छ हेर्नुहोस् है, अनि युट्युबले चाहिँ मेसेज पठाउँछ, जसै हिमालयसँग अनलाइन आयो भनिकन हामीले यो मेसेज पाउँछ। जसै हिमालयस सब्सक्राइबर्सहरूलाई चाहिँ एउटा मेसेज आएको हुन्छ युट्युबबाट। अनि जसै त्यो युट्युबमा मेसेज आउँछ नि है, एकजना मान्छे छ, अनि म हिजो पनि हेरेर प्रभुलाई धन्यवाद दिएँ, जसले चाहिँ सबैभन्दा छिटो नि डिसलाइक गर्छ। कस्तो चाहिँ रिस्सा होला त्यो मान्छे हामीप्रति, कस्तो चाहिँ होला त्यो मान्छे। कोही बेला अनुहार हेर्नु मन लागेको छ, हजुर अनुहार देख्यो भने चाहिँ नि चिन्यो भने चाहिँ खदा लगाइन्छु म, तिमी चाहिँ हो रहेछौ भनिकन। हजुर कस्तो चाहिँ मन नपरेको होला है। हामी पनि मान्छे हो नि, हामीलाई त त्यस्तो हुँदैन, हामीलाई पनि मन नपरे मान्छेहरू देखा पर्छ, तर त्यस्तो चाहिँ आउँदैन हामीलाई। किनभने ख्रिस्टले नि क्षमा दिने हृदय दिएको छ, ख्रिस्टले नि हृदय कमुलो बनाएको छ, कठोर बनाउनु मन लाग्छ। कोही बेला नि अनलाइनमा आएर नि हरेक अनलाइनमा बोल्नेहरूलाई, हामीलाई विरुद्धमा बोल्नेहरूको आन्सर दिनु मन लाग्छ। किन भन्नुहोस् त, डल्लालाई चिन्छु नि त, तर प्रभुले दिनुहुन्न। किन यो लडाइँ चाहिँ नि मासु र रगतसँग होइन, यो चाहिँ परमेश्वरको राज्य ल्याउने कुरामा छ। यो चाहिँ किङडम बिजनेस हो, यो अर्थली बिजनेस होइन। सो हामी चाहिँ कहाँनिर छौँ? किङडम बिजनेसमा छौँ। सो स्वर्गीयको कुरासँग जोडेको कारणले गर्दाखेरि संसारको कुराहरू नि स्वर्गीयसँग मिक्सिनु खोज्छ। कतिचोटि चाहिँ त्यो कुरा सही लाग्छ, तर होइन मेरो प्रियहरू। सायद त्यो नि डिसलाइक गर्नेलाई कस्तो भइरहेको होला भन्नुहोस् त, म चाहिँ जसै मलाई यसको कट्टर दुश्मन हो भन्ने भएको होला नि। प्रभुले तपाईँलाई आशिष दिउन्, प्रभुले तपाईँलाई आशिष दिउन्। म हृदयबाट भनेको नरिसाइकन प्रभुले तपाईँलाई आशिष दिउन्। तपाईँ आशिषित भएको होस्। छक्कै पर्छु, मजा पनि लाग्छ, तर त्यसले के गर्छ भन्नुहोस् त, त्यसले नि प्रभुको उपस्थितिमा लगेर जान्छ। अनि नि यो टाइम लाइक र डिसलाइक होइन, यो टाइम नि तपाईँले समयलाई इन्भेस्ट गर्नुभयो, बुझ्ने मन तपाईँले प्रभु वचनलाई दिनुभयो भनेदेखिलाई नि परमेश्वरले तपाईँको समस्या खोलिदिनुहुन्छ। हृदयका आँखा चकिलो हुन थाल्छ, तपाईँले महिमाका कुराहरूलाई देख्न थाल्दछ। आमेन। सो यो समयभित्र हामी पस्दैछौँ, फिसको नजिक आइपुगेका छौँ, तुरैको चाडको नजिकमा आइपुग्दैछौँ। हामी तयारी बनाउँदैछौँ आफूलाई। त्यो दिनमा एउटा सिफ्टिङ हुने, संसारको समय होइन, परमेश्वरको समय नै ऋतुभित्र पस्नका निम्ति हामी आफैलाई तयार बनाउँदैछौँ। अनि यो जति पनि फास्टिङले किन हामी पश्चातापको प्रार्थना लिएर आयौँ, किन चाहिँ अर्जी बिन्ती प्रेयर अफ इन्टरसेसरी किन भइराखेको छ, किन चाहिँ घुँडामा आएर पश्चाताप गर्दैछौँ, किन यति साह्रो रोई रोई करे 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 गरेर प्रार्थना गर्दैछौँ, किन हाम्रो जाति चाहिँ तयार हुनपर्छ। परमेश्वरले जुन महिमाको निम्ति हाम्रो जातिलाई उठाउन चाहनुहुन्छ, यसकारण हाम्रो जाति चाहिँ तयार हुने ऋतुभित्र समयभित्र पस्दैछ अब। सो त्यसले गर्दाखेरि हाम्रो जातिलाई चाहिँ यति साह्रो प्रभुले अनुग्रह अनि कृपा गर्दै हुनुहुन्छ, हाम्रो जातिलाई यति साह्रो उहाँले निगाह अनि कृपा गर्दै हुनुहुन्छ। म उहाँलाई महिमा दिन्छु, म उहाँलाई महिमा दिन्छु। हाम्रो जातिलाई बोल्ने मात्र होइन, तर हाम्रो जातिलाई वास्तवमा गर्ने पनि बनाउँदै हुनुहुन्छ। जब नेहेमियाका किताब पढ्दाखेरि मन पोल्थ्यो, मेरो आफ्नो गवाई सेयर गर्दैछु, नेहेमिया जस्तो मान्छे कहिले जन्मिन्छ जस्तो लाग्थ्यो। जब एस्तरको किताब पढ्दाखेरि नि मन पोल्थ्यो, एस्तरले जस्तै मान्छे कहिले जन्मिन्छ होला।
जब दानियलका किताब पढ्दाखेरि नि मन पोल्थ्यो, दानियल जस्तो अर्ज बिन्ती गर्ने मान्छे कहिले जन्मिन्छ होला। तर आजको दिन नि म देख्दैछु, आजको दिन देख्दैछु हाम्रो जातिमा नै त्यस्ता मान्छेहरू नि जन्मिसकेको छ। हाम्रो जातिलाई नि एउटा ठाउँभित्र लाँदै हुनुहुन्छ परमेश्वरले। अचम्म रीतिले हाम्रो जाति लुकेको जातिहरू चाहिँ बाहिर निस्किँदैछ। त्यो अर्ज बिन्ती गर्ने हृदयहरू दिएको छ। जतिजनाले अर्ज बिन्तीको प्रार्थना गर्नुभयो, प्रभुले तपाईँलाई आशिष दिउन्। यो प्रार्थना तपाईँले गर्दै हुनुहुन्छ, 20वटा पोइन्ट्सको बुँदाको लिस्ट तपाईँको हातमा छ। प्रार्थना गर्न थाल्नुहोस् सधैँ, अनि तयार पार्न थाल्नुहोस्। जब तपाईँ तयार हुनुहुन्छ, यो 40 दिन तपाईँको जीवनमा नभएको घटनाहरू घट्छ। म अहिले नै यो अगमबानी बोल्दैछु। म 7 तारिक धेरै प्रोफेटिक कुरालाई बोल्न लागेको छु। पवित्र आत्मा प्रभुले मलाई जुन जुन कुराको निम्ति अगमबानी बोल्न लाउनुहुन्छ, जुन अगमवक्ता बनाइकन प्रभुले मलाई अभिषेक गर्नुभयो, उहाँले मलाई अभिषेक गर्नुभयो। यो अफिसमा उभिकन आज म बोल्दैछु, त्यो वरदान त्यो दिन चल्छ। जुन दिन त्यो वरदान चल्छ, प्रभुको शक्तिशाली कुराहरू पृथ्वीमा रिलिज हुन थाल्छ। सो तयार हुन थाल्नुहोस्, किनभने पवित्र आत्मा प्रभुले त्यो ऋतुलाई, त्यो समयलाई सुरु गर्दै हुनुहुन्छ। त्यसकारण त आँखाले नदेखेको, कानले नसुनेको, मान्छेको मनमा नपसेको कुरा चाहिँ देखिने समयभित्र अब हामी पस्दैछौँ। स्वर्गीयले राखेका कुराहरू, जुन चाहिँ कुरा चाहिँ सिंहासनमा राखेको छ, जुन चाहिँ कुरा चाहिँ यस पृथ्वीमा प्रकट हुन पर्थ्यो, त्यो घटनाहरू अब प्रकट हुन्छ। त्यो प्रकटीकरणको समयभित्र, मेनिफेस्ट हुने समयभित्र अब हामी पस्दैछौँ। त्यो ऋतुभित्र पसेको कारणले गर्दा प्रभुले अब शक्तिशाली काम गर्नुहुन्छ। आमेन। यस कारण तयारी हुनुहोस् मेरो प्रियहरू, तयारी हुनुहोस्। हजुर, हिजो म भाइ सोलोमनले शक्तिशाली कुरालाई प्रचार गर्नुभयो। हिजोको साँझ म वचनहरू सुन्दै थिएँ है, मजाको कुरा भयो। अनि के कुराको प्रकाश हिजो भाइले प्रेयर पोइन्ट्सहरू बनाइकन तपाईँलाई दिनुभयो, अझै अर्को पालि पनि छ भनेर भन्नुभयो। इकाबोध र गदल काबोध भन्ने कुरालाई, इकाबोध महिमा उठाइने, गदल काबोध आउने महिमाका कुराहरू। सो चर्च चाहिँ नि आउने महिमाभित्र पस्दैछ वास्तवमा। आमेन। सो तर आउने महिमाको भित्र नि धेरै कुरा नि परमेश्वरको एउटा ऋतु परिवर्तन हुँदैछ। जो चाहिँ ऋतु परिवर्तन हुँदै गर्दाखेरि चाहिँ नि किन चाहिँ हामी तयार हुनुपर्ने? यो फिस्टले नि मान्छेको जीवनमा वास्तवमा तयार पार्दैछ, तयार पार्दैछ है। त्यो सायद त्यो दिनहरूमा फिस्टको दिन हामी मिग्रा भन्ने कुरालाई गर्छौँ। ड्रेस रिहर्सल हुँदैछ, परमेश्वरसँग भेट्नको निम्ति एउटा रिहर्सल हुँदैछ यस पृथ्वीमा हुँदै गरेको सेवकाईको कुराहरू। सुन्नुहोस् है, थुप्रो कुराहरू लास्ट इयर यो कुराका धेरै चर्चा भइसकेको छ, लास्टमा आउँला यो कुरामा। तर सुन्नुपर्ने कुरा के छ भनेदेखिलाई नि, आज बिहानी म जसै प्रार्थना गर्दै थिएँ नि प्रभुले, मैले प्रभुलाई सोध्दै थिएँ, मेरो माइन्डमा नि यति बिघ्न कुरा खेल्छ, म मान्छे त हुँ। म प्रभुलाई सोध्दै थिएँ, प्रभु तपाईँले के भन्नुहुन्छ? प्रभुले मलाई दुईवटा अध्याय नि बोल्नुभयो। अनि म त्यो अध्याय सम्झेर धेरै समय प्रार्थनामा बसेँ। अनि मैले भने, प्रभु तपाईँ भन्नुहोस् त के चाहिँ भन्न चाहनुहुन्छ? आज नि म दुईवटा कुरालाई सेयर गर्दैछु। दुईवटा कुरालाई, पावरफुल कुरा छ, शक्तिशाली कुरा छ। यदि यो कुरा बुझ्नुभयो भनेदेखिलाई नि तपाईँ नि त्यो महिमाभित्र छिर्ने या त्यो झरी ल्याउने व्यक्ति पवित्र आत्माले तपाईँलाई बनाउनुहुन्छ। आमेन, आमेन। उत्पत्ति 18 अध्याय र उत्पत्ति 19 अध्याय प्रचार गर्छु आज म। एकवटा पद चाहिँ पढ्नै पर्छ, तर उत्पत्ति 18 अध्याय, उत्पत्ति 19 अध्याय, Book of Genesis chapter 18 and chapter 19। Thoroughly हामी दुईटा च्याप्टरलाई हेर्नेछौँ अनि दुईटा च्याप्टरलाई है कम्पेयर गरिकन हेर्न लागेका छौँ। आज दुईटालाई हामी जुदाउनेछौँ, जहाँ हेर्नेछौँ, तुलना गर्नेछौँ कि कसरी परमेश्वरले दुईटा ठाउँमा काम गर्नुभयो। ओके, म पहिला उत्पत्ति 18 अध्यायलाई पढ्न चाहन्छु। उत्पत्ति 18 अध्यायमा हामीलाई याद भएको घटना, तर राम्रो सुन्नुपर्छ तपाईँले। यहाँनिर मजाको कुरा के छ भनेदेखिलाई 18 अध्यायको म पहिलो पददेखि पढ्दैछु। तपाईँको बाइबल पल्टाउनुहोस्, अनि तपाईँलाई म धेरै पल्टाउन लाउँदिनँ आज, तर यहाँदेखि हामी हेर्नेछौँ। दिउँसो गर्मीमा मेम्रेको फलाटका रुखहरू नेरको आफ्नो पालको ढोकामा अब्राहम बसिरहँदा परमप्रभु तिनी कहाँ देखा पर्नुभयो।
तिनले आफ्नो आँखा उठाएर हेरेर आफ्नो सामु तीनजना मानिसलाई उभिरहेको देखे। उनीहरूलाई देखेर तिनी पालको ढोकाबाट भेट गर्नलाई कुदेर गएर भुइँमा निहुरेर दण्डवत गरे। तिनले भने, हे परमप्रभु, म माथि तपाईँको निगाह हुन्छ भने कृपा गरी आफ्नो दास कहाँबाट त्यसै नजानुहोस्। म केही पानी ल्याउनेछु र तपाईँहरू आफ्नो पाउ धुनुहोस् र यही रुखमुनि आराम गर्नुहोस्। म गएर एउटा रोटी ल्याउनेछु, खाएर तपाईँहरू थकाइ मान्नुहोस्, त्यसपछि मात्र जानुहोस्, किनभने यसैको निम्ति तपाईँहरू आफ्नो दास कहाँ आउनु भएको होला। उनीहरूले भने, जाऊ, तिमीले भने अनुसार गर। तब अब्राहम झट्टै पालमा सारा कहाँ गएर भने, तुरुन्तै 5 पाती मसिनो पिठो तयार गरी मुछेर रोटी बनाऊ। अब्राहम आफू चाहिँ बथानतिर कुदेर गए र एउटा कलिलो र असल बासो छानेर आफ्नो नोकरलाई दिए र त्यसले तुरन्तै त्यो पकायो। तब तिनले दही, दुध र त्यो पकाएको बाछोको मासु लगेर तिनीहरूको सामु टक्राए। तिनीहरूले नखाउन्जेल तिनी उनीहरूकै नजिक उभिरहे। अनि उनीहरूले तिनलाई सोधे, तिम्रो पत्नी सारा कहाँ छिन्? तिनले भने, तिनी पालैमा छिन्। तब परमप्रभुले भन्नुभयो, आउँदो साल यही समय म निश्चय नै तँ कहाँ फर्की आउनेछु। हेर, तेरो पत्नी साराले एकजना छोरो जन्माएकी हुनेछ। साराले चाहिँ यो कुरा पालको ढोकामा उहाँको पछिल्लोतिर सुनिरहेका थिइन्। अब्राहम र सारा वृद्ध थिए र तिनीहरूको उमेर धेरै ढल्किसकेको थियो। साराको रजवाला पनि बन्द भइसकेको थियो। यसकारण सारा मनमनमा यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेको छु र मेरो पति पनि वृद्ध भइसक्नु भएको छ, के मलाई यो सुख हुन्छ र? तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, बुढी भएर पनि मैले छोराछोरीको पाउने भनेर सारा किन हाँसी? परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? आउँदो साल तोकिएकै समयमा म तँ कहाँ फर्किआउनेछु र साराको एकजना छोरा हुनेछ। र साराले यसो भन्दै इन्कार गरिन्, म हाँस्दै हाँसिनँ, किनभने तिनी डराइन्। र उहाँले भन्नुभयो, त हाँसेकै होस्। आमेन। यहाँनिर हामी हेऱ्यौँ भनेदेखि 1 देखि 16 सम्म मैले पढेँ लामो पदलाई, किन त्यो घटनालाई नि झलझल्ती याद आउनु जरुरी छ, यो घटना थाहा हुनु जरुरी छ। परमेश्वरले नि आफ्नो दूतको साथमा, यहाँनिर मजाको घटना के छ भने नि, परमेश्वरले आफ्नो दूतको साथमा नि कहाँ आउँदैछ भनेदेखिलाई नि अब्राहमलाई भेट गर्नका निम्ति आउँदैछ। जसै अब्राहमलाई भेट गर्ने ठाउँमा आइपुग्नु भयो, अनि यहाँनिर नि के रहेछ, मेम्रेको फलाटको रुख मुनि त्यहाँनिर जब भेट गर्नको निम्ति अब्राहम कहाँ आयो, अनि अब्राहमले नि जब तिनजनालाई देख्यो, अनि परमेश्वर अनि दुईटा स्वर्गदूत त्यहाँनिर छ, अनि तिनैजनालाई सत्कार गरेको छ। अनि उसले आफ्नो ठाउँमा राखे, त्यही रुख मुनि बस्नुहोस्, खुट्टा धुनु लागि, मुख धुनु लागि पानीहरू दिइकन, अनि उहाँले भन्दैछ अब्राहमले कि तपाईँ यहाँनिर बस्नुहोस्, खुट्टाहरू धोइकन यहाँनिर रेस्ट गर्नुहोस्, म तपाईँको निम्ति चाहिँ खाना बनाएर ल्याएर आउँछु। राम्रो प्रकारले खाना बनाए। सुन्नुहोस् है, यहाँनिर इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भनेदेखिलाई नि, अब्राहमको जीवनमा परमेश्वर प्रकट हुने समय आएको छ। राम्रो सुन्नुहोस्, अब्राहमको जीवनमा परमेश्वर प्रकट हुने समय आएको छ। अनि परमेश्वर प्रकट हुने समय आयो। अब मजाको कुरा सुन्नुपर्छ तपाईँले, यो कुरालाई याद गर्नुपर्छ। परमेश्वरलाई थाहा थियो अब्राहमलाई कुन समयमा भेट्नुपर्छ भनिकन, तर अब्राहमलाई चाहिँ त्यो समय थाहा थिएन। फेरि यो कुरा सुन्नुहोस् है, परमेश्वरलाई थाहा थियो कि अब्राहमलाई कुन समय भेट्नुपर्छ, तर अब्राहमलाई चाहिँ थाहा छैन कि परमेश्वर कुन समय चाहिँ अब्राहमलाई भेट गर्न आउँछ भनिकन। अनि यहाँनिर के भयो भनेदेखिलाई नि, परमेश्वर आफ्नो समयमा नि अब्राहम कहाँ देखा पर्नु भयो। परमेश्वरको समयमा, परमेश्वरको समयमा। फिस्टले जहिले पनि परमेश्वरको समयलाई कुरा बुझाउँदछ, मान्छेको समय होइन। परमेश्वर उहाँ आफ्नो समयमा प्रकट हुनुहुन्छ। परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ। सागर, यो मनिटर दिएन मलाई अलिक। परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ। तर नि मान्छेको समयमा परमेश्वरले काम गर्नुहुन्न, परमेश्वरले काम गर्ने चाहिँ उहाँ आफ्नो समयमा। करार आमेन भन्नुहोस् न। हौ, यो दुईवटा कुरालाई तपाईँले बुझ्नु पहिला जरुरी छ। जब तपाईँले यो दुईवटा कुरालाई बुझ्नुहुन्छ त्यहाँदेखि मात्रै तपाईँलाई के सजिलो हुन्छ भनेदेखिलाई नि परमेश्वरको समयले कसरी काम गर्छ भन्ने कुरालाई यहाँनिर के छ, यसरी म भन्न, यसरी झन् बुझ्नु लागि सजिलो भन्न चाहन्छु। स्वर्गीयको समय नि अब्राहमको निम्ति के थियो अब्राहमलाई थाहा थिएन, तर स्वर्गीयलाई जे समय थाहा थियो अनि स्वर्गीय चाहिँ अब्राहमको समय घरमा प्रकट हुँदैछ आफै। अनि जब त्यो स्वर्गीय चाहिँ प्रकट भए, परमेश्वर अनि परमेश्वरको दूत प्रकट हुँदाखेरि नि अब्राहमको निम्ति चाहिँ ठुलो सरप्राइज भएन। वास्तवमा अब्राहमले चाहिँ जुन परमेश्वरसँगको मित्रता थियो, जुन परमेश्वरको आवाज सुन्थ्यो, जुन परमेश्वरलाई चिनेको थियो, त्यो कुराले गर्दाखेरि उसले चिन्दछ उसका आएको समय चाहिँ को हो भनेका, उसलाई भेट्नु चाहिँ को आउँदैछ भन्ने कुरा चाहिँ नि अब्राहमले सजिलो प्रकारले यो कुरालाई चिन्न सके। बाइबलमा लेखेको छ नि यसरी चिनेको भनिकन। तर म के कुरा बुझ्छु भनेदेखिलाई अब्राहम चाहिँ 12 अध्यायमा चाहिँ उत्पत्तिमा चाहिँ नि परमेश्वरको आवाज सुनेर चाहिँ नि हारानलाई छोडेर आएको हो नि त। That means चिन्छ त्यो भोइसलाई, त्यो प्रेजेन्सलाई चिन्छ, त्यो उपस्थिति, स्वर्गको उपस्थिति कस्तो हुन्छ। अब्राहम त्यो प्रेजेन्ससँग फेमिलियर छ। अब्राहमले बुझ्छ स्वर्गीयले बोल्दाखेरि नि मान्छेको अन्तस्करण कसरी छुन्छ। अब्राहमलाई यो घटना थाहा थियो। यहाँ कसरी चिन्यो भने चाहिँ म यो कुरा भन्दैछु। अब्राहमलाई यो कुराहरू थाहा थियो। अनि अब्राहमसँग नि ती व्यक्तिहरू देख्ने बित्तिकै अब्राहमले अतिथि सत्कार गरेर बोल्यो। त्यो व्यक्तिहरू परमेश्वर बोल्न भयो, अब्राहमलाई थाहा भयो यो व्यक्तिलाई चाहिँ मैले सत्कार गर्नुपर्छ। सुन्नुहोस् है, अब्राहमको घरमा परमेश्वर आउनुभयो। आज यो कुरा बुझ्ने तपाईँले, अब्राहमको घरमा परमेश्वर आउनुभयो। स्वर्गको सबै कुरा माथि छ, तर परमेश्वर नि पृथ्वीमा अब्राहमसँग बात मार्न लागि त्यहाँनिर हुनुहुन्छ। अनि जब दुईटा स्वर्गदूत र परमेश्वर आइकन अब्राहमसँग बात मार्दैछ, अब्राहमको घरमा भेट्दै गर्दाखेरि नि अब्राहमले राम्रो अतिथि सत्कार गर्यो। भयङ्कर दामी कुरा छ, अघि नै हामीले पढ्यौँ। पिठोको रोटी बनायो, असल पाठा काटेको छ, दही दुध, उसको गाई बाख्रा प्रशस्तै थियो। ती उसको जति पनि मिल्क प्रोडक्टहरू थियो सबै कुरा परमेश्वरले ल्याइकन खुवाइदियो। अनि खानु पनि भयो उहाँले। अब्राहमले हेरिबस्यो, अतिथि सत्कार गरेको छ। हेर्नुहोस् है, अब्राहम नि परमेश्वरको प्रेजेन्समा नै छ। अनि जब नि त्यो कुरा खाइसके नि परमेश्वर जब, अब इन्ट्रेस्टिङ कुरा यहाँनिर दोस्रो कुरा सुन्नुहोस्, परमेश्वर जब अब्राहमलाई भेट्नको निम्ति आए, भात खानु आएको होइन, लन्चको लागि आएको होइन। सुन्नुहोस् है, अब्राहमको डेस्टिनीलाई खोल्नको निम्ति परमेश्वर त्यस पृथ्वीमा आउनुभएको थियो, लन्च खानुको लागि होइन। धेरैचोटि हामी नि यो लन्च पकाएर दियो, अब्राहमले अतिथि सत्कार गर्यो भन्ने कुरालाई हामी हेरिबस्छौँ, तर होइन, उहाँ लन्च खानुको निम्ति उहाँको पर्पोज लन्च खानु होइन, तर उहाँको उद्देश्य चाहिँ हो अब्राहमको जीवनको बाँझोपनको नि ज्वाला बसाइदिनु, अब्राहमको जीवनमा बोलेको प्रतिज्ञाको समयलाई नि खोलिदिनु थियो। अनि जसै त्यो कुरा बोलिएको समय आयो नि, अनि बोलिएको समय चाहिँ पृथ्वीमा यति साह्रो साह्रो हुँदै थियो। पृथ्वीमा चाहिँ के हुँदै थियो भनेदेखिलाई परमेश्वरले जुन कुरा प्रतिज्ञा गरेको थियो अब्राहमसँग गरेको प्रतिज्ञा चाहिँ नि टाढो टाढो जाँदै गरेको जस्तो भइरहेको थियो अब्राहमलाई। किन याद छ? उसले आफ्नो सुक्दै गरेको शरीरलाई हेर्दै थियो, उसको बुढेसकाललाई हेर्दैछ, उसले उसको ढल्केको उमेरलाई हेर्दैछ। साराको त नि महिनावारी पनि बन्द भइसकेको, अब जन्माउनु सक्दैन, ओल्ड एजमा छ सारा। पृथ्वीमा नि नहुने समय छ, पृथ्वीमा चाहिँ आश नभएको समयमा अब्राहमले नि यसरी भन्न चाहन्छु, अब्राहमले एक्सपेक्ट नगरेको टाइममा, अब्राहमले नसोचेको टाइममा, अब्राहमले भनौँ भने नि आफ्नो कोसिस गरिसकिसकेको छ, अब्राहमले आफ्नो कोसिस गरेर थाकेको समयमा अब्राहमको समय चाहिँ सकियो, परमेश्वरको समय चाहिँ अब्राहमको निम्ति सुरु भयो। मेरो प्रियहरू, यस पृथ्वीमा चर्च हारेर थाकेको टाइममा स्वर्गीयको समय सुरु हुँदैछ। कसले चिन्ने स्वर्गीयको समयलाई?
कसले चिन्ने स्वर्गको समयलाई? कसले चिन्ने स्वर्गको समयलाई? अब्राहमले नि उसको जीवनमा नचिताएको समयमा चाहिँ स्वर्गको समय आयो। स्वर्गको प्रतिज्ञा गरेका परमेश्वर उसका देखा पर्दैछ। त्यो समय नि अब्राहमकोमा नि यस्तो नसोचेको टाइममा आयो कि डे टाइममा, राति दर्शनमा पनि होइन, सपनासँग पनि बोलेको होइन, अगमवक्ताद्वारा बोलेको होइन, कसै मान्छे पठाएर बोलेको होइन, परमेश्वर स्वयं आफै नै प्रकट हुनुभयो। कस्तो मजाको कुरा के थियो याद छ? परमेश्वर प्रकट हुनुभएको छ नि अब्राहमको छोरा जन्मिन्छ भन्ने समय बोल्नको निम्ति थियो। आमेन। छोरा अब जन्मने समय आयो भन्ने समयको लागि थियो। अनि त्यसकारण परमेश्वरले बोल्नु भयो, तिम्रो स्वास्नी कहाँ छ सारा? अनि सारा चाहिँ टेन्टभित्र छ परमेश्वर। अनि के भन्छ, अर्को साल यही समय यही टाइममा चाहिँ तिम्रो स्वास्नीले चाहिँ छोरा जन्माउँछ। सारा नि हाँस्यो, सारा हाँस्यो। त्यो स्वर्गीयले बोलेको टाइमलाई नि साराले चाहिँ बुझ्नु सकेन। सारा छक्कै पर्यो। सुन्नुहोस् है, सारा छक्कै पर्यो, सारा सक्ड भयो, अहिले भने अचम्भित भयो। किन अचम्भित भयो भन्ला नि, शब्द र शरीर नि मिलेकै छैन। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? शब्द र शरीर नि मिलेकै छैन। शब्दले भन्छ छोरा जन्माउँछ, वर्ड चाहिँ आउँदैछ छोरा जन्माउँछस् भनिकन, तर शरीर चाहिँ छ छोरा नजन्माउने, शरीर चाहिँ बाँची छ, शरीर चाहिँ सुकिसकेको छ। सुन्नुहोस् है, पृथ्वीमा हो भन्छ नि दुईजना बुढा बुढी भइसकेको छ, हुँदैन, अब असम्भव छ। परमेश्वरले के भन्यो? के परमेश्वरका लागि असम्भव छ र? परमेश्वर आफैले भन्यो, के परमेश्वरलाई असम्भव छ र? परमेश्वरले जे म जे पनि गर्न सक्छु, पक्कै तैँले छोरा जन्माउँछस्। सारा डराए पनि त हाँसिस भन्ने परमेश्वर सोध्नु भयो। उसले किन डरले के भन्दैछ? म हाँसिनँ। सुन्नुहोस्, यहाँ गहिरो कुरा छ। जब यस पृथ्वीमा नि जन्मिँदैन भनेको टाइममा, जब यो पृथ्वीमा गिभ अप गरेका टाइममा, जब यस पृथ्वीमा हुँदैन भन्ने टाइममा चाहिँ नि परमेश्वरले आफ्नो ऋतुलाई फर्काएर लिएर आउनुहुन्छ। जुन चाहिँ आशै नभएका ठाउँमा चाहिँ नि आशाका कुराहरू देख्न थाल्छ, जुन चाहिँ ठाउँमा चाहिँ हुँदै नभएका ठाउँमा चाहिँ हुन थाल्दछ। त्यो चाहिँ उहाँको समयमा काम गर्ने कुराहरू। स्वर्गीयले जुन चाहिँ समयलाई ल्याउँदैछ त्यो समय चाहिँ नि जीवन नभएको ठाउँमा जीवन आउने समय। आमेन। स्वर्गीयले त्यो समयलाई फर्काएर लिएर आउँदैछ। अनि साराको जीवनमा के हुँदैछ? त्यो समयलाई फर्काएर लिएर आए। अब्राहमसँग भेट गर्ने परमेश्वरको योजना चाहिँ के छ? अब्राहमलाई नि छोरा दिनु छ। अब्राहमले चाहिँ केही कुरा पाउँदैछ, बेनिफिट वा नाफा छ अब्राहमको लागि। 18 अध्यायमा यो कुरा याद गर्नु, किन मैले दुईटा च्याप्टरको कुरा गर्नेवाला छु है। अब्राहमको लागि के छ? नाफा छ। अब्राहमको निम्ति के भयो? ऋतु बदलिँदैछ। अब्राहमको निम्ति के छ? उत्साहको खबर छ। अब्राहमको निम्ति के छ? आशा छ, हौसला छ। अब्राहमको निम्ति के छ? प्रतिज्ञा गरेको पुरा हुन लागेको छ। जब परमेश्वरले अब्राहमसँग भेट गर्दै गर्दाखेरि नि अब्राहमको सम्पूर्ण पुस्तालाई नै त्यहाँनिर लिएर आएको थियो। अब्राहमको जीवनको सम्पूर्ण आशिषलाई नै लिएर आएको थियो। अब्राहमको जीवनमा नि त्यो दिन नि यस्तो घटना नि अब्राहमको जीवनमा घट्नेवाला थियो। त्यो घटनाको बिचबाट चाहिँ नि त्यहीँको पुस्तामा छिरेर नि एउटा पुस्तामा चाहिँ नि येशू ख्रीष्ट पनि जन्मिनेवाला थियो। कुरा बुझ्दै हुनुहुन्छ? गहिरो कुरा छ, गहिरो कुरा छ। अब्राहमको निम्ति चाहिँ नि परमेश्वर भेट्नु चाहिँ नि अब्राहमको निम्ति चाहिँ प्रिभिलेज या ब्लेसिङ्सको टाइम थियो, आशिषित समय थियो। अनि के भयो? परमेश्वरले शक्तिशाली अगमबानी बोल्नुभयो। 16 पद, तब ती पुरुष त्यहाँबाट सोदोमतिर हेर्न लागे। अब्राहम उनीहरूसित अलि परसम्म बाटो देखाउन लगाए। परमप्रभुले भन्नुभयो, मैले गर्न लागेको काम के अब्राहमबाट लुकाएर राखौँ? अब्राहमबाट एउटा ठुलो र शक्तिशाली जाति बनिनेछ, त्यसद्वारा नै पृथ्वीको सबै जातिले आशिष पाउनेछ। देख्नुभयो, परमेश्वरले डेस्टिनी बोकेर आएको छ अब्राहमको लागि, अब्राहमको फ्युचरलाई बोकेर आएको छ नि। त्यस दिन जुन चाहिँ सायद शारीरिक रूपमा हुन्छ त्यो कुरा पुरा हुँदैन जस्तो छ, तर परमेश्वरको समयभित्र पस्दै गर्दाखेरि चाहिँ नि पुरा नहुने कुराहरू चाहिँ सजिलो प्रकारले पुरा हुन थाल्दछ। कतिको ध्यान दिनुहोस्, यो वचन तपाईँले ध्यान दिनुपर्ने हुन्छ। सजिलो पुरा हुने समयभित्र पस्दैछ। तब परमप्रभुले सोदम र गोमोराको विरुद्धमा ठुलो आवाज उठेको छ, तिनीहरूका पाप साह्रै ज्यादा भएका छन्। तब त्यही आवाज अनुसार तिनीहरूबाट यो काम भएको हो कि होइन भनी हेर्नलाई म तल ओर्लेर जानेछु, होइन रहेछ भने मलाई थाहा हुनेछ। 22 पद, यसकारण ती पुरुषहरू त्यहाँबाट झरेर सोदमतिर गए, तर अब्राहम चाहिँ अझै परमप्रभुकै सामु उभिरहे। यहाँबाट दुईटा स्वर्गदूत चाहिँ अब अगाडि बढ्यो, तर परमेश्वर चाहिँ अब्राहमसँग नै छ। यहाँ इन्ट्रेस्टिङ कुरा चाहिँ परमेश्वर चाहिँ अब्राहमसँग नै छ। परमेश्वर चाहिँ सोदममा जानु भएन, तर दुईटा दूत चाहिँ सोदममा गएको अहिले तपाईँलाई थाहा छ। लुत कहाँ चाहिँ पछाडि भेटेको चाहिँ दुईटा स्वर्गदूत हो, तपाईँलाई घटना याद छ। दुईजना चाहिँ अगाडि बढ्यो, तर परमेश्वर चाहिँ त्यहीँनिर बस्यो। अनि 23 पद, जब अब्राहमले नजिक गएर उहाँलाई भने, के दुष्टहरूसँग धर्मीलाई पनि सर्वनाश गर्नुहुनेछ? त्यस सहरमा 50 धर्मीजना रहेछ भने के त्यसमा भएका 50 धर्मी जनको निम्ति त्यस सहरलाई नजोगाएर नष्ट पार्नुहुनेछ र? दुष्टका साथमा धर्मी जनलाई मार्ने काम तपाईँबाट कहिले नहोस्। धर्मीको दशा पनि दुष्टको जस्तै हुनु त तपाईँबाट पर रहोस्। सारा पृथ्वीको न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र? परमप्रभुले भन्नुभयो, सोदोम सहरभित्र 50 जना धर्मी जन पाए भने पनि म तिनीहरूको खातिर जम्मैलाई छोडिदिनेछु। अझै पढ्दैछौँ। अब्राहमले भने, हेर्नुहोस्, म केवल माटो मात्रै खरानी मात्रै भएर पनि परमप्रभुसँग कुरा गर्ने आँट गरेको छु। 5 कम 50 जना धर्मी जन त्यहाँ रहेछन् भने केवल 5 घटी मात्र भएकोमा साह्रै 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 सहरै तपाईँ नाश गर्नुहुनेछ। उहाँले भन्नुभयो, तैँले 45 पाएँ भने पनि म त्यो नाश गर्ने छैन। फेरि तिनले भन्यो, त्यहाँ 40 रहेछ भने उहाँले भन्नुभयो, 40 जनाको खातिर पनि म त्यसो गर्ने छैन। तब तिनले रिसानी नभए म अझै बोल्नेछु, यदि तपाईँले 30 जना पाएँ भने, उहाँले भन्नुभयो, त्यहाँ 30 पाएँ भने पनि म त्यसो गर्ने छैन। तिनले भने, हेर्नुहोस् परमप्रभु, मैले कुरा गर्ने आँट गरिरहेको छु, 20 जना पाएँ भने, उहाँले भन्नुभयो, 20 जनाको खातिर पनि म नाश गर्ने छुइनँ। अनि तिनले भने, परमप्रभु रिसानी नहोस्, अब एकपल्ट मात्रै बोल्नेछु, यदि 10 जना पाएँ भने, उहाँले भन्नुभयो, 10 जनाको खातिर पनि म त्यो नाश गर्ने छुइनँ। अब्राहमसित कुरा गरिसकेपछि परमप्रभु गइहाल्नुभयो। अब्राहम चाहिँ आफ्नो ठाउँमा फर्के। यहाँनिर परमेश्वरले नि दुईटा दूतलाई नि अगाडि पठाउँदैछ। सोदोम अनि गमोराको नि आवाज नि स्वर्गीय आएको कुरा नि परमेश्वरले थाहा पाउँदै सोदोम अनि गमोरामा के हुँदैछ? अस्ति मैले सोडोमाइट सिनको प्रचार गरेको थिएँ यही हप्ता, तपाईँलाई थाहा छ, आइतबार। सुन्नुहोस् है, त्यो पापको कुरा नि परमेश्वरले सुनेको छ अनि परमेश्वरले त्यो दूतलाई नि जाँच गर्नको निम्ति, हेर्नको निम्ति सोदोम अनि गमोरामा पठाउँदैछ। हो, मैले सुनेको आवाज चाहिँ कस्तो रहेछ, अझ बुझेर आऊ। यो दुईटा घटना छ, राम्रो बुझ्नुहोस्। अब पहिलो अब्राहमसँग 18मा के गर्दैछ, परमेश्वरले भेटे। अब्राहमको घरमा आउँदाखेरि चाहिँ छोरालाई लिएर आएको छ। जन्मिएको त छैन है, तर छोरा जन्मिन्छ भनेर भनेको भनेन भन्नुहोस् त। छोरा जन्मिन्छ भनेको छ, यसको पुस्ताले आशिष पाउँछ भनेको छ। सबै कुराको दैलो अब्राहमको निम्ति परमेश्वरले खोलिदिनु भयो। अब्राहम धर्मी मान्छे, अब्राहम धर्मी मान्छे। स्वर्गीयको समय अब्राहमको जीवनमा आयो। अब्राहमले नि त्यो समयलाई च्याप्पै समात्यो। सुन्नुहोस्, मजाको कुरा सुन्नुहोस्। अब्राहमले नि त्यो कुरालाई डाउट गरेन, अब्राहमले त्यो कुरालाई ग्रहण गर्यो, रिसिभ गर्यो परमेश्वरले बोलेको कुरालाई। अब्राहमले त्यो समयलाई पक्रिँदैछ, परमेश्वरले गरेको कुरालाई पत्यायो।
त्यो घटनालाई नि उसको जीवनमा घटनाको निम्ति नि उसले नि अलाउ गर्दैछ, दिँदैछ, स्वीकार्दैछ या स्वीकृति दिँदैछ। गर्न सक्नुहुन्छ परमेश्वर भनिकन। उसले नि त्यो समय नि परमेश्वर बोल्दाखेरि आफूलाई हेरेन, उसले परमेश्वरलाई हेऱ्यो। राम्रो सुन्नुहोस् है, धर्मी मान्छेको जीवनको कुरा। उसले आफूलाई हेरेन, उसले परमेश्वरलाई हेऱ्यो। जुन मान्छेले चाहिँ यी दिनमा नि आफूलाई हेर्दैन नि, जुन मान्छेले चाहिँ यो अवस्थालाई हेर्दैन, परमेश्वरले ल्याउने समयलाई हेऱ्यो भनेदेखिलाई चाहिँ नि परमेश्वरले राखेको शक्तिशाली कुरा त्यो मान्छेको निम्ति खोलिन थाल्छ। अब्रामसँग भेट्दाखेरि खोलिने कुरा जीवनको कुरा थियो भनेदेखिलाई अब फेरि त्यही परमेश्वरको दूत चाहिँ फेरि लुतलाई भेट्न गएको छ। लुतलाई भेट्न गयो। कहाँ आयौँ? 19मा। अब 19 अध्याय पल्टाउनुहोस्। अब 19मा हामी हेर्छौँ है त। साँझमा ती दुई स्वर्गदूतहरू सोदोममा आए। त्यस बेला लुत सोदोमको मूल ढोकामा बसिरहेका थिए। उनीहरूलाई देखेर लुत भेट गर्न उठे र भुइँमा निहुरेर दण्डवत गरी, हजुर कृपया गरी आफ्नो दासको घरमा पाल्नुहोस्, त्यही रात बिताउनुहोस्, तपाईँहरू आफ्नो पाउ धुनुहोस् र बिहानै सबेरै उठेर जानुहोस्। उनीहरूले भने, अह, हामी बाहिर चोकमा नै सुत्नेछौँ। तिनले उनीहरूलाई ज्यादै ढिप्पी लगाएर बिन्ती गरे। यसैले उनीहरू तिनको साथ लागेर तिनको घरमा गए र तिनले उनीहरूलाई भोज दिए, खमिर नहालेको रोटी बनाएर उनीहरूको सामने राखिदिए र उनीहरूलाई खुवाए। यहाँनिर पनि लुतकोमा पनि के छ, सदोममा पनि अब परमेश्वर चाहिँ सदोममा आउनु भएन। दुईटा दूत चाहिँ सदोममा आएको छ, सदोम अनि गोमोरामा। अनि सदोममा आइकन के भए, लुतलाई त्यो इभिनिङमा जब मेन द्वारबाट छिर्दै गर्दाखेरि, मूल दैलोबाट पस्दै गर्दाखेरि लुतले देखे। अनि लुतले पनि चिनिकन के गर्दैछ, अतिथि सत्कार गर्दैछ। अघि अब्रामले अतिथि सत्कार गरेको, अब लुतले अतिथि सत्कार गर्दैछ। अहिले दुईटालाई चाहिँ म कम्पेरिजन गर्नेवाला छु, राम्रो ध्यान दिनुपर्छ मैले प्रचारेको। अनि अतिथि सत्कार गरेको के छ, ढिप्पी गर्दैछ, भन्नुहोस् आउनुहोस् मेरो घरमा जाउँ, म पानी दिन्छु, हात खुट्टा धुनुहोस्, विश्राम गर्नुहोस्, म तपाईँलाई खाना बनाएर दिन्छु। त दुईजनाले नि उसको अतिथि सत्कारलाई सजिलो प्रकारले एक्सेप्ट गर्यो? गरेन। स्वर्गदूतले के भन्छ, होइन हामी स्ट्रिटमै बस्छौँ, हामी त बाहिरै बस्छौँ, चोकतिरै बस्छौँ, पर्दैन तिम्रो घर। यहाँनिर नि इन्कार गर्दैछ स्वर्गीयले, स्वर्गदूतले उसको अफरलाई इन्कार गर्दैछ, तर उसले नि लागिरह्यो। राम्रो पार्ट उसको, लुतको नि राम्रो पार्ट चाहिँ ऊ लागिरह्यो, एक कोरो लगाए, जुन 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 जुन। सुन्नुहोस् है, एक कोरो लगाए, पाहुना जुन लानु लागि नि एक कोरो लगाउने चाहिँ भयङ्करै हो। युजली पाहुना नहोस् भन्ने हो नि त अहिलेको पुस्ता हो क्या भन्नुहोस् त। हजुर, कसको चाहिँ घरमा पाहुना आउँदा खुसी हुन्छ? सोध्दिनँ म, आफै जवाब दिनुहोस्। हजुर, मलाई याद छ, प्रायः घरमा नि पाहुना आएको मन पराउँदैन। एक दिनको पाहुना मिठो मिठो खा, दुई दिनको पाहुना छिटो छिटो जा भन्छ नि, छिटो छिटो जा। हजुर, मान्छे पाल्नु भयङ्कर साह्रो छ। मलाई अनुभव छ, जमानादेखि पालिरहेको छु नि त, जमानादेखि पालिरहेको छु, मलाई अनुभव छ कति टफ छ। तर यो चाहिँ मेरो लागि प्रिभिलेज हो, म ग्रेट भएको होइन, प्रिभिलेज हो। मलाई थाहा छ यसको इनाम कमाउँदैछु भनिकन। ओके, लुतको एउटा मजाको कुरा के याद छ? सायद अहिले नि स्वर्गदूतहरू यसरी आयो भने मान्छेले नि पाहुना भएर आयो भने लाँदैन होला। ए नआउनु हुने, मैले त बोलाएको, ऊ आउनै मानेन हौ। प्रेज the Lord, हालेलुया, राम्रै भयो, मासु पनि ल्याउनु परेन, राम्रै भयो है, पकाउनु पनि परेन, राम्रै भयो। हजुर, कोही कोही बेला नि थाहा पाउँदैन मेरो प्रियहरू, याद राख्नुहोस्, तपाईँको घरमा नि स्वर्गदूतहरू बास बस्नु आउला। अतिथि सत्कार गर्ने हृदय हुनु जरुरी छ। सुन्नुहोस् है, पाहुनालाई नि राम्रो अतिथि सत्कार गर्नुहोस्। मेरो घरमा एउटा कडा नियम छ, पाहुनालाई राम्रो खुवाऊ भन्ने कुरा। मेरो हैसियत अनुसार म बेस्ट गर्ने कोसिस गर्छु, सकिनँ परमेश्वरलाई जान्नुहुन्छ। तर मेरो बेस्ट एफर्ट छ पाहुनालाई राम्रो गर्नुपर्छ भन्ने कुरालाई। मलाई पाहुनालाई राम्रो हेरेन भने मन पर्दैन घरको मान्छेलाई। आफै छिटो सुत्ने, आफै छिटो खाने मन पर्दैन। पाहुनालाई एटेन्ड गरेको मनपर्छ मलाई। पाहुनाले जबसम्म खाइसक्दैन वरिपरि बसेको मनपर्छ। त्यो कसैको घरमा हुन्छ नि रुमभित्र भात मगाउने, मलाई चाहिँ मन पर्दैन। रुमभित्र बसेर बटुकोमा लगेर रुमभित्र खाने मनै पर्दैन मलाई चाहिँ। जुन घरको मान्छे नि एउटा टेबलमा खानु जान्दैन नि, अतिथि सत्कार गर्नु जान्दैन त्यो मान्छेले, किन घरमा त एकता छैन, के का पाहुनालाई लिएर आउँछ त्यस्तोले। एउटा व्यावहारिक कुरा पनि भन्दैछु, यहाँ चाहिँ जवान छोराछोरी रहेछ, सिक्नुपर्ने कुरा यो पनि हो। मेरो छोरालाई सिकाइबस्छु, पाहुना आएको बेलामा तिम्रो रुम छोडा भनेकन। साह्रो पर्छ मेरो छोरालाई कोही बेला कुरा बुझ्नु नि, अनि मैले त्यो जहिले पनि भन्छु, इनाम कमाउने रहर छ कि छैन? अनि छ भन्छ नि, हौ त्यो भन्छ रुम छोडा भन्छ, छ रुम छोडा। हजुर, आफू चाहिँ दामीमा सुतेर पाहुनालाई चाहिँ नि उयसमा होइन मेरो प्रियहरू, अतिथि सत्कार गर्न सिक्नुहोस्। यहाँ बाइबलमा पनि अतिथि सत्कार गर्नेले धेरै ठुलो कुरा भएको छ। मैले हस्पिटालिटीको कुरा गरेको होइन, तर यहाँनिर म घटनाको कुरालाई गर्दैछु। आमेन। सो यहाँनिर हामी हेऱ्यौँ भन्दा नि के छ भनेदेखिलाई नि, सोदोममा जब स्वर्गदूत आए अनि त्यति बेला लुतले नि ढिप्पी लगाइकन नि आफ्नो घरमा लगेर गयो। उसले पनि रोटी बनाए, उसले पनि अब्राहमले जस्तो अतिथि सत्कार गरिरहेको छ। तर यहाँनिर हेऱ्यो भने कुरा चाहिँ भिन्दै छ। अब्राहमलाई भेट गर्न आउनेले चाहिँ नि अब्राहमको निम्ति आशिष दिनका निम्ति आएको, अब्राहमको पुस्तालाई आशिष दिनका निम्ति, अब्राहमको घरमा जीवन ल्याउनका निम्ति, छोरा दिनका निम्ति आएको छ। तर यहाँनिर भेट गर्न आएको स्वर्गदूतले चाहिँ न्याय गर्नका निम्ति आएको छ। लुतले पनि नि त्यही स्वर्गदूत भेटेको, अब्राहमले पनि त्यही स्वर्गदूत भेटेको, तर त्यही स्वर्गदूतले नि अगाडिपट्टि नि जीवनको कुराहरू नि बोल्नको निम्ति आएका थिए परमेश्वरसँग, तर त्यही स्वर्गदूत त्यहाँनिर चाहिँ न्यायको कुरा बोल्नको निम्ति आएको छ। टाइम एन्ड सिजन चिनेन भने चाहिँ नि स्वर्गदूत आउँछ आउनु त, तर के भन्नु आउँछ याद छ? तेरो दिन सकियो भन्नुलाई आउँछ। मैले बोलेको कुरा बुझेन अहिले। परमेश्वर आउनुहुन्छ त्यति बेला पनि धर्मी अनि दुष्ट दुईटालाई समय भन्नुहुन्छ उहाँले पक्कै नै। धर्मीको निम्ति जीवनका कुराहरू बोलिदिन्छ भनेर दुष्टका निम्ति चाहिँ नि अब गन्धक आउँछ भन्ने कुरालाई बोलिदिन्छ। सुन्नुहोस् है, अब्राहमको निम्ति नापै नाफा थियो भने चाहिँ नि लुतको निम्ति चाहिँ नोक्सानै नोक्सान छ। तपाईँलाई घटना याद छ नि त, त्यही कारण भनिदिइहालेको। त्यो साँझ के भइरहेछ? लुत त दुष्टहरूसँग बसेको हो। सदोम र गोमोराको मान्छे दुष्ट थियो भने लुतलाई थाहा थियो, तर लुत त्यही कुरालाई छानेर बसेको हो। लुतकोमा स्वर्गदूत आएर के भन्छ, त्यो राति नि बुढा जवान डल्लै आए। मैले अस्ति पनि यो कुरा पढेको थिएँ, आज पनि पढ्छु। 4 पद पढेको थिइनँ, अब म पढ्दैछु। अनि उनीहरू सुत्न अघि सोदोम सहरका के युवक के बुढा पनि नछोडी जम्मै मानिस आएर लुतको घर रिङ्गै घेरे। तिनीहरूले लुतलाई बोलाएर भने, बेलुकी तिमीहरू कहाँ आएर तिमीहरू कहाँ छन्? तिनीहरूलाई यहाँ बाहिर हामी कहाँ ल्याऊ र हामी उनीहरूसँग भोग गरौँ। त्यो राति चाहिँ नि डल्लै आयो, बुढो पाका नानीहरू सबै एज ग्रुपकोहरू नि त्यहाँ आयो। अनि सबै एज ग्रुपकोहरू चाहिँ नि भ्रष्ट भएको रहेछ। हेर्नु है, लुत बसेको ठाउँ चाहिँ के छ याद छ? भ्रष्ट भएको सहर हो। अनि के भन्दैछ, त्यो स्वर्गदूतलाई नि एब्युज गर्नु खोज्दैछ, ल्याऊ हामी भोग गरौँ त्यसलाई। सुन्नुहोस् है, स्वर्गदूतलाई एटेम्प गर्दैछ अब मान्छेले, कस्तो ब्याड है। नचिने मान्छे यस्तो हुन्छ। यहाँ हेर्नुहोस् कस्तो जिउँदैछ भने चाहिँ नि स्वर्गदूत आए चिनेन। त्यो स्वर्गदूतलाई यहाँ ल्याऊ, कराक्को कराकै। लुतले त्यहाँदेखि के के भन्यो भने यहाँ हेर्छ त्यहाँदेखि 6 पद, लुतले ढोका बाहिर तिनीहरूका गएर ढोका आफ्नो पछिल्लोतिर थुनिदिए र तिनीहरूलाई भने, हे मेरो दाजु हो, कृपया गरी यस्तो दुष्ट काम नगर्नुहोस्। कुनै मानिससित श्वास नभएको मेरो दुई छोरीहरू छन्, बरु म नै तपाईँ कहाँ बाहिर ल्याइदिनेछु। तपाईँहरूको इच्छा अनुसार तिनीहरूसित व्यवहार गर्नुहोस् र यी मानिसहरूलाई केही नगर्नुहोस्, किनकि यिनीहरू मेरो छानामुनि आएको मेरो पाहुना हुन्। तर तिनीहरूले भने, पछि हट। तिनीहरूले भने, हामीसँग बसोबास गर्न आएको यो मानिस हाम्रो न्यायकर्ता हुन खोज्दो रहेछ। जब उनीहरू भन्दै उहाँलाई हामी नराम्रो व्यवहार गर्छौँ, तब तिनीहरूले लुतलाई घचेटे र ढोका फोर्नलाई अघि बढे। 10 पद। अनि भित्रका ती दुई मानिसहरू आफ्नो हात बढाएर लुतलाई तानी आफू कहाँ घरभित्र हुले ढोका थुनिदिए। उनीहरूले घरको ढोकानिर भएका साना ठुला जम्मै मानिसहरूलाई अन्धा पारिदिए। जब मानिसहरू ढोका भेट्टाउन सकेन। यहाँनिर हेर्नुहोस्, सदोममा दुष्टता यति बिक्न बढेको थियो। परमेश्वरले नि जुन दूतहरूलाई पठाइकन नि चियो गर्नलाई पठाएको थियो, सही ठहर्यो। स्वर्गमा जे आवाज आएको थियो नि त्यो कुरा सही ठहर्यो। राम्रो बुझ्दो चाहिँ आजको म्यासेज। स्वर्गमा नि सदोम अनि गमोराको नि नराम्रो खबर आएको थियो, चित्कार आएको थियो। त्यही हेर्नको निम्ति नि स्वर्ग छोडिकन नि त्यो दूतहरू पृथ्वीमा आएको। तर दूतहरूले त्यो के कुरा भेटायो? स्वर्गको सुनिएको आवाज चाहिँ सही भेटायो। त्यो मान्छेहरूको व्यवहार घिनलाग्दो सही थियो, पक्ड्यो उनीहरूलाई। अनि त्यो दुष्टहरूलाई के गरिदियो भन्नुहोस् त? अन्धो तुल्याइदियो। अनि त्यही अन्धो नि कहाँनिर तुलाएको छ भन्ने चाहिँ नि दोस्रो राजाको 6:18 पनि एलिसाले के गरेको छ? आर्मी सेनाहरूलाई अन्धो तुल्याइदिएको छ। त्यहाँ पनि स्वर्गदूतहरूले नै काम गरेको छ, यहाँ पनि स्वर्गदूतले नै काम गरेको छ। त्यो नराम्रो काम गर्नेहरू के भयो? अन्धो भयो। सुन्नुहोस् है, अन्ध बनाइदियो। परमेश्वरको न्याय आयो, पहिलो न्याय उनीहरूको जीवनमा। त्यहाँदेखि सदोम र गोमोराको विनाशको कुरा छ। सुन्नुहोस् है, अब यहाँ म गहिरो कुराभित्र पस्दैछु अझै। 12 पददेखि पढौँ। ती दुई मानिसले लुतलाई भने, हामीसँग अरू कोही छन्? ज्वाइँ कि छोराहरू अथवा सहरमा तिम्रो अरू जो भए तापनि लिएर यस ठाउँबाट निस्केर जाऊ, किनभने हामी यस ठाउँलाई नष्ट पार्नेछौँ। किनकि यहाँका मानिसहरूको विरुद्धमा उठेको आवाज परमप्रभुको अघि यति ठुलो भएको छ कि यस सहरलाई सर्वनाश गर्न परमप्रभुले हामीलाई पठाउनु भएको छ। देख्नुभयो, यस सहरको आवाज चाहिँ माथि स्वर्गमा उठेको छ। परमेश्वरले हामीलाई यहाँनिर किन पठाएको हो? यो सहरलाई नाश गर्न लागि, न्याय गर्नको निम्ति पठाएको हो। अनि के गर्यो? तिम्रो को छ भने छिट्टो गर। 14 पद, यसकारण आफ्ना छोरीहरूलाई विवाह गर्न माग्ने ज्वाइँ कहाँ गएर लुतले भने, उठ, यस ठाउँबाट गइहालौँ, किनभने परमप्रभुले यो सहरलाई नष्ट गर्नुहुनेछ। तर ज्वाइँहरूले त तिनले ठट्टा गरे जस्तो लाग्यो। उज्यालो हुन लाग्दा ती दूतले लुतलाई यसो भनेर आतुरी लगाए, उठ, तिम्री पत्नी यहाँ तिम्रो दुई छोरीहरू लिएर गइहाल, नत्र त यस सहरमा पाउने सजायमा तिमी पनि भस्म हुनेछौ। अब यहाँ हेर्नुहोस्, अब्राहमको जीवनलाई भेट्दाखेरि नि हतार छैन, समस्या छैन, मजाको कुरा नि स्वर्गीयले अब्राहमको जीवनमा खोलिदियो। तर लुतको जीवनमा नि त्यही स्वर्गदूतहरू भेट्दा के कुरा खोलिँदैछ? हताशा, निराशा, हतार भन्ने कुराहरू आउँदैछ। बिहा नगरेको ज्वाइँलाई पनि के भन्छ, छिट्टो गराउ, यदि मग्नी भएका छन् लगेर जाऊ लु तिम्रो ज्वाइँलाई पनि। तर ज्वाइँकोमा लगेर गए नि, ज्वाइँलाई भने नि उठ न उठ, परमेश्वरले यो उयोलाई के गर्छ अरे, नष्ट गर्छ अरे, आगो आउँछ अरे, स्वर्गदूत आएको छ, जाउँ न जाउँ। पत्याएन, ठट्टा गरेको जस्तो भयो। किन याद छ? किन याद छ? यहाँनिर नि आज म धेरै लुतको फ्यामिलीसँग घोरेँ। त्यो ज्वाइँले नि परमेश्वर को हुनुहुन्छ भने चिनेको पनि थिएन रहेछ खासमा। यदि परमेश्वर चिनेको भए नि परमेश्वरले भस्म गर्छ भन्ने थाहा हुन्थ्यो। यहाँ अर्कै ज्वाइँहरू हो नि त, चिनेन। लुतले सम्बन्ध गाँस्ने मान्छेहरू नि गलत मान्छेहरू थिए। लुत रङ ठाउँमा रङ मान्छेहरूको जीवन बिचमा उसले जीवनलाई व्यतीत गरिराखेको थियो। अनि उसको निम्ति पनि स्वर्गको खबर त आयो, गलत खबर नै आयो, नाश गर्छ भन्ने खबर आयो। सुन्नुहोस् है, आज याद राख्नुहोस्, यी दिनहरूमा तपाईँ मेरो जीवनमा कस्तो खबर चाहिँ परमेश्वरले बोल्दै हुनुहुन्छ? परमेश्वर बोल्नुहुन्छ, दुईवटा कुरा परमेश्वर बोल्दै हुनुहुन्छ। अब्राहमलाई जस्तो बोल्दैछ या लुतलाई जस्तो बोल्दैछ? कस्तो आवाज सुन्दै हुनुहुन्छ बेसी? कहाँ पुग्नु भयो तपाईँ? यो फिसको टाइममा तपाईँको जीवन कहाँनिर छ? यो फिसको टाइममा तपाईँ कहाँनिर हुनुहुन्छ? तपाईँले आफ्नो जीवनलाई कहाँनिर स्टेसन गरेको छ? के परमेश्वरको प्रेजेन्समा छ कि या संसारको प्रेजेन्समा छ? हो, खबर त आउँछ दुईपट्टि नै। परमेश्वरको प्रेजेन्समा हुनेहरूलाई जीवनको खबर आउँछ भनेदेखिलाई मान्छेको प्रेजेन्समा हुनेहरूलाई, संसारका प्रेजेन्समा हुनेहरूलाई चाहिँ न्याय अनि मृत्युको खबर आउँछ। आज चेक गर्ने टाइम आयो मेरो प्रियहरू। रोश हसनाभित्र पस्ने, तुरैको चाडभित्र पस्नेवाला छौँ अब 6 तारिक। त्यो दिन अनि समय आउँदैछ नजिक। आफूलाई तयार गर्ने टाइम आएको छ, आफूलाई तयार गर्ने टाइम आएको छ। आफूलाई हामीले तयार पार्नुपर्छ। पत्याएन उनीहरूले। अझ अगाडि बढौँ। उज्यालो हुन लाग्दा उनीहरू त अल्याङ टल्याङ गर्दैछ। हेर्नुहोस् त, नाश हुन्छ भन्दैछ, तर उनीहरू नि अल्याङ टल्याङ नै गर्दैछ। उनीहरू भुल्याउँदैछ, भुलिँदैछ। तर स्वर्गदूत नि बिजी छ। 17 पदमा त के लेखिएको छ? तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूले एकजना, 16 पद, जब तिनीहरू आलटाल गरिरहे तब ती मानिसहरूले तिनका र तिनकी पत्नीका दुवै छोरीहरूका हात समातेर सहर बाहिर ल्याए, किन परमप्रभुको दया तिनीमाथि थियो। यहाँ हेर्नुहोस् त, उनीहरू त भुलियो पो। स्वर्गको डरलाग्दो कुरा आइरहेको छ, सदोम र गोमोरा नाश हुन्छ भन्दैछ, उनीहरू त अल्याङ टल्याङ गरिरहेको छ, उनीहरू त अल्लल्यो पो। स्वर्गदूतले के गरे अरे? परमेश्वरको दया थियो नि त, अब्राहमले प्रार्थना गरेको थियो दुष्टसँग धर्मीलाई मार्नुहुन्छ भनेर। आज म हौ यसको अझ गहिरामा आउनेवाला छु। पक्रेर स्वर्गदूतले घिसारेर कहाँ ल्याइदिएछ? सहरको बाहिर निकालेछ। कर लाग्यो। त्यो सहरसँग यति डरलाग्दो एट्याचमेन्ट छ उनीहरूको, त्यो सहरसँग भने प्राणको बन्ध छ, सोल टाई भएको छ। हतपत छोड्नु सकेन त्यो सहरमा। किन यहाँ छ? त्यो सहरमा उसको घर छ, त्यो सहरमा उसको धन छ, त्यो सहरमा उसको सम्पूर्ण भेडा बाख्रा सबै कुरा त्यो सहरमा छ। हुनेवाला ज्वाइँहरू त्यही सहरमा छ, त्यही सहरमा उसको औदा माथि छ, त्यो सहरमा उसको छिमेकीहरू छ। दुष्टै छिमेकी भए पनि एट्याचमेन्ट छ, एट्याचमेन्ट छ, एट्याचमेन्ट छ, एट्याचमेन्ट छ। जुन दिन परमेश्वरले छोड भन्छ नि, हाम्रो यो एट्याचमेन्टलाई तोड्न सक्नुपर्छ मेरो प्रियहरू। पुरानो डक्ट्रिनको कुरालाई तोड्न सक्नुपर्छ। हामी त गलत गर्दाखेरि गलत ठाउँमा बसेका छौँ भनेदेखिलाई नि परमेश्वरले निक्ली भन्दाखेरि निक्लिनु सक्दैन। आज किन 25 डिसेम्बर मान्छेलाई नि भयङ्कर साह्रो परिरहेछ? सूर्य देवताको पूजा हो, निम्रोदको यसको टाइम के यस्तो, अरे कति शिक्षा आयो। 25 तारिक त भात खाएको, नाचेको, गिफ्ट पाएको, ल फिसको पैसा उठाएको हो नि त। त्यहाँ गिफ्ट पाएको हो, त्यहाँनिर भात साटासाट गरेको, त्यहाँ खाएको। यहाँबाट निक्ल भन्दाखेरि नि सजिलो छैन, साह्रो पर्दैछ अहिले। किन याद छ? त्यो टाइम जब आउँछ नि, स्वर्गीयले छोड भन्दाखेरि चाहिँ निक्लिनु सक्नुपर्छ मेरो प्रियहरू। स्वर्गीयले छोड भन्दाखेरि चाहिँ नि तपाईँको पुरानो एट्याचमेन्टबाट निक्लिनुपर्छ। तपाईँको जीवनको पुरानो ज्ञानहरू होला, पुरानो मान्छेले भुल गरे भने तपाईँ भुलमा बस्नुहुने। चर्च आज यो प्रश्न सोध्न चाहन्छु, के पुरानो मान्छेले भुल गरे भने भुल गर्नुहुने? हजुर सुन्नुहोस् है, यहाँनिर दुईवटा कुरा गर्छ। हाम्रो त अग्रजहरूले त्यही कुरा सिकाएको थियो। अग्रजहरूले सेलफोन बोकेन त अन्त किन सेलफोन बोकेको? अग्रजहरूले जिन्स प्यान्ट लगाएन त किन जिन्स प्यान्ट लगाएको? हजुर, अग्रजहरू त कोही त हाम्रो खाली खुट्टै थियो, किन हामी खाली खुट्टा छैनौँ फेरि? समय अनुसार बदलिनु जाने नि त, समय अनुसार सबै कुरा बदलिनु जाने हो, तर समय अनुसार चाहिँ नि पुराना कुराहरू सब बदलिन जानेन। समय आएको छ अब, यो समय हो, यो समय चाहिँ नि निक्लिनुपर्छ भन्दाखेरि यो फिस्टको टाइममा पुरानो रीतिथितिबाट निक्लिन सक्नुपर्छ। पुरानो रीतिथितिबाट निक्लिनुपर्छ। अझै म मुनि आउँदैछु। अझै लुतलाई नि चर्को परेको के थियो याद छ? पुरानो ठाउँ, त्यो गल्ली, सहर, बस्ने ठाउँ, उसको माया प्रीति गाँसेको छ। परमेश्वरले नाश गर्छु निक्ली भन्दैछ, चुनौती भयो। आज चर्च, म तपाईँलाई सोधम भन्दिनँ, सोदमको जस्तै इक्जाम्पल दिएको मात्रै हो, तर त्यो ठाउँबाट, पुरानो रीतिथितिबाट परमेश्वरले निक्ली भन्दै हुनुहुन्छ। पुरानो रीतिथिति चाहिँ परमेश्वरको वचन होइन। यो ऋतुमा परमेश्वर बोल्दै हुनुहुन्छ। उहाँ प्रत्येक दिन नयाँ काम गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ नयाँ काम गर्नुहुन्छ। तपाईँ विश्वास गर्नुहुन्छ उहाँ नयाँ काम गर्ने परमेश्वर? सो उहाँले यो ऋतुमा नयाँ काम गर्दै हुनुहुन्छ। यो कुरालाई एक्सेप्ट गर्न सक्नुपर्छ। जब नि यो ठाउँबाट उनीहरूलाई अल्याङटोलाई निक्ले, लुतलाई जाऊ भन्यो अनि उनीहरू भाग्यो। कहाँ पुग्यो भन्नुहोस् त? लुतले भने हामीले त उहीँ परको पहाडमा हामी भाग्न सक्दैनौँ। 17 पद, तिनीहरूले उहाँलाई बाहिर ल्याएपछि उनीहरूले एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, फर्केर पछाडि नहेर र बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू पनि भस्म हुनेछौ। तब लुतले उनीहरूलाई भने, हजुर हो, त्यसो नहोस्, हेर्नुहोस्, तपाईँहरूको दासले तपाईँलाई अनुग्रह पाएको छ र मेरो प्राण बचाएर तपाईँहरूले मलाई ठुलो करुणा देखाउनु भएको छ। म पहाडतिर भाग्न सक्दिनँ, नत्र त यस विपत्तिमा परेर म पनि मर्नेछु। हेर्नुहोस्, ऊ त्यो सहर नजिक भाग्नलाई नजिकै छ, त्यो सानो पनि छ, मलाई त्यही नै भाग्न दिनुहोस्। त्यो सानै छैन र त्यहाँ गएर मेरो प्राण बचाउँला। 21 पद, उनले तिनलाई भने, हेर, यस विषयमा मैले तिम्रो बिन्ती ग्रहण गरेँ। तैँले भनेको सहरलाई चाहिँ म भस्म गर्ने छैन। चाँडो गरेर त्यो त्यही नै भागिजा, किनकि त्यो त्यहाँ नपुगिन्जेल म केही गर्न सक्दिनँ। त्यसैले त्यो सहरको नाउँ सोअर राख्यो। लुत सोअरमा पुग्दा सूर्य उदाएको थियो। तब परमप्रभु सोदम र गमोरामाथि आकाशबाट आगो र गन्धक वर्षाउनु भयो। तब परमप्रभुले सोदममाथि आकाशबाट आगो र गन्धक वर्षाउनु भयो। त्यसरी नै उहाँले ती सहर र जम्मै बेसी सहरका सबै बासिन्दा, जमिनमा उम्रेका सबै थोकहरू सर्वनाश गरिदिए। तर लुतकी पत्नी पछाडि फर्केर हेरिन् र तिनी नुनको थाम भइहालिन्। यहाँनिर हेऱ्यो भनेदेखिलाई नि परमेश्वरले उनीहरूको फ्यामिलीलाई निकाले त्यहाँबाट। आज राम्रो सुन्नुहोस्, आज परिवारले अब यो मेसेजलाई सुन्नुपर्छ। फ्यामिलीले लुतको सम्पूर्ण परिवारलाई निकाले त्यहाँ। लुत धर्मी मान्छे हो, तर लुतको जीवनको मिस्टेकलाई आज म तपाईँलाई भन्छु। लुतको जीवनको मिस्टेक चाहिँ नि, लुतले कहिले पनि नि परिवारमा परमेश्वरको व्यवस्थाको कुरा कहिले पनि वचनहरू सिकाएन। लुत कस्तो मान्छे भनेर तपाईँले लुतको इतिहासलाई हेर्नुहोस् अलिकति। अब्रामको भतिजा हो। तपाईँले 12 अध्यायमा पढ्नुभयो भने उत्पत्तिमा तपाईँले थाहा पाउनुहुन्छ। 12 अध्यायमा नि लुतले नि परमेश्वरको आश्चर्य कर्मलाई देखेको मान्छे हो। सुन्नुहोस् है, लुत नि परमेश्वरले गरेको कुरा नदेखेको होइन। 12 अध्यायमा तपाईँले हेर्नुभयो भनेलाई नि उनीहरू नि अब्राम फेरि मिश्र देशमा जान पर्यो। ठुलो अनिकाल आएको थियो। मिश्र देशमा जाँदा मिश्रको राजाले नि अब्रामको नि पत्नी सारालाई लगेर गएको थियो। लुतको पत्नी त लगेको थिएन, तर कसरी परमेश्वरले आश्चर्य कर्म गरिकन नि त्यो राजालाई बोलिकन नि पत्नी, भेडा, गाई, गधा सबै नौकर चाकर दिएर पठाएको थियो। विजयलाई देखेको थियो। सदमको राजा र सदम अनि गोमोराको राजाहरूलाई नि अरू राजाले जितेर लगेको थियो। रुत पनि कैदी भएर गएको थियो। कसरी अब्राहमले 300 जना आफ्नो लडाकुहरू लगेर, दासहरू लगेर लडाइँ जितेको थियो। परमेश्वरको निगाह अनि कृपा लुतले देखेको हो। लुतको स्वास्नीले पनि देखेको हो। उनीहरूले परमेश्वरको कृपालाई नदेखेको मान्छे होइन है, देखेको। तपाईँले 13, 14 पढ्नु भयो भने तपाईँलाई थाहा हुन्छ। 12मा नि लुत अब्राहमसँग थियो, 13मा नि लुत नि अब्राहमसँग छुट्टिएर सदोम अनि गोमोरामा गएको, 14मा लुत नि बन्धुवाईमा परेको, अब्राहमले स्वतन्त्र गरेको।
भन्नुको अर्थ नि यो मान्छेको जीवनमा नि परमेश्वरको निगाह कृपा नि छोटो समयमा यो मान्छेले भयङ्कर देखेको हो। तर लुत नि त्यो परमेश्वरसँग कहिले पनि रहेन। किन रहेन भनेदेखिलाई नि लुतको पत्नी चाहिँ नि के थियो भन्नुहोस् त, पछाडि फर्केर हेऱ्यो, नुनको खाँबो भयो। किन चाहिँ लुतको स्वास्नी चाहिँ नुनको खाँबो भयो त? किन पछाडि फर्क्यो? आगो र गन्धकले नाश पार्छ भन्ने सहरमा कुन चाहिँ कुरा चाहिँ थियो, जुन चाहिँ कुरा हेर्नको निम्ति चाहिँ नि यो लेडी नि जीवनलाई दाउमा लगायो? कुन चाहिँ कुरा थियो त्यो जसले गर्दाखेरि नि उसलाई नि पछाडि नफर्किए भन्दाखेरि पछाडि फर्किन लगायो? प्रश्न यहाँनिर आउँछ, कुन चाहिँ कुरा थियो जुन चाहिँ नि लुतको पत्नीलाई चाहिँ पछाडि फर्केर हेर्न लगायो? कुन चाहिँ कुरा थियो? लुतले नि कहिले पनि परिवारलाई परमेश्वरको डर नै भएमा नि हुर्काएको थिएन। परमेश्वरको डर नै भए या परमेश्वरलाई माया गर्नु सिकाएन भने नि मिस्टेक हुन्छ, परिवार नि महिमामा बोक्न सक्दैन। लुतको स्वास्नी के अलिक पछाडि थियो नि त, लुतको साथसाथ भए नि पछाडि फर्किने थिएन। या फर्किनु आँटेको भए नि लुतले हातमा समातेर भन्थ्यो, नयाँ डियर नफर्काइ पछाडि भन्थ्यो होला। उनीहरू आफ्नो दिशामा छ नि त, भएन। लुतको स्वास्नी चाहिँ संसारलाई हेऱ्यो, जीवनलाई होइन। लुतको स्वास्नी चाहिँ मृत्युलाई हेऱ्यो। जुन मृत्युबाट परमेश्वरले बचाउनु भयो, जुन मृत्युबाट परमेश्वरले अलग गरेको, उसलाई थाहा हुनु पर्थ्यो यो अनुग्रह चाहिँ उसले स्पेसल अनुग्रह पाएको छ भनिकन, यो अनुग्रह चाहिँ कसैले पनि नपाएको, त्यो चारजनाले मात्रै पाएको। तर नि यो अनुग्रहलाई बुझेन। जब पछाडि फर्के नि परमेश्वरले जे बोल्नु भएको थियो नि, नहेर्नु मर्छ, नुनको खाँबो भइहाल्यो। नुन जीवन नभएको ठाउँ मृत्यु। सुन्नु है, पछाडि फर्केर गयो। एउटा गुमायो परिवार। लुतले के गरेछ? एउटा परिवारलाई गुमायो। आगो गन्धक आइकन के भयो? सारा सहरलाई नि 29 पदसम्म नाश गर्यो। समय अलिक धेरै जाँदैछ, अलिक रफ्तार लिनु पर्यो। 30 पददेखि म पढ्दैछु। लुत सोअरबाट निस्केर आफ्नो दुई छोरीको साथमा पहाडमा गएर बस्न लागे, किनभने सोअरमा बस्न तिनी डराए। तिनले आफ्नो दुवै छोरीसँग एउटा ओडानमा बस्न लागे। एक दिन जेठीले कान्छीलाई भने, हाम्रो बुवा वृद्ध हुनुभएको छ, संसारले को रीति बमोजिम हामी कहाँ आउने पृथ्वी कुनै मानिस छैन। यसैले अब हाम्रो बुवालाई मद खुवाएर उसितै सुतौँ र आफ्नो पिताबाट सन्तान खडा गरौँ। यहाँ हेर्नुहोस् त, लुतको जीवनको सबैभन्दा मिस्टेक अघिदेखि म तपाईँलाई भन्दैछु, लुतले परिवारलाई कहिले पनि परमेश्वरको डर नै भयमा हुर्काएन। गडली भ्याल्युज भन्ने कुरा नि त्यो घरमा थिएन। सुन्नुहोस् है, उसको जवान छोरीहरू नि परमेश्वरको डर नै भयमा हुर्केका थिएन, परमेश्वरको डर भयमा थिएन, फियर अफ the lord भन्ने कुरा नै थिएन। आज आमा बाउहरू सुन्नुहोस्, छोरछोरी हुर्किँदैछ, छोरछोरी हुर्किँदैछ, के तपाईँका नानीहरू परमेश्वरको गडली भ्याल्युजमा हुर्किँदैछ? के तपाईँको पुरा परिवार परमेश्वरले जुन चाहिँ गन्तव्यमा लानुहुन्छ उहाँबाट उहाँको महिमामा उठाइँदाखेरि, ऱ्याप्चर हुँदाखेरि के तपाईँको परिवारको एउटै सदस्य छोडिन्छ कि छोडिँदैन होला? यो प्रश्न तपाईँलाई, यो प्रश्न मलाई पनि हो। आज यो खण्ड पढ्दा गर्दा मलाई बेसी प्रश्न भइरहेको थियो। लुतले कहिले पनि सिकाएको थिएन। बाउलाई याद छ नि परमेश्वरको भ्याल्युजहरू। काकाको जीवनमा परमेश्वरले गरेको भयङ्कर अब्राहमको जीवनमा गरेको कामलाई देखेको हो नि त। तर काकासँग बोल्ने परमेश्वरलाई नि लुतले कहिले पनि आफ्नो बनाएन, कहिले पनि सिकाएन। सुन्नुहोस् है, कहिले पनि सिकाएन लुतले चाहिँ लुतको फ्यामिलीलाई। अनि त्यो लुतको नानीहरू चाहिँ नि दुष्ट प्रभाव परेका थिए ती नानीहरू। त्यो नानीहरूभित्र चाहिँ नि सोदोमको प्रभाव थियो। सोदोमको नानीहरूले जस्तो व्यभिचार गर्छ त्यो प्रभाव, सोदोमको बुढापाकाले जस्तो प्रभाव पाप गर्थ्यो त्यो प्रभाव त्यो नानीमा पनि थियो। सुन्नुहोस्, त्यो नानीहरू सोदोमको आगोबाट त छुटकारा पाएको हो, तर सोदोमको पापबाट छुटकारा पाएको थिएन। डरलाग्दो कुरा। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? जुममा बुझ्दै हुनुहुन्छ? सोदोमबाट चाहिँ छुटकारा पाएको हो आगोबाट, तर सोदोमको पापबाट चाहिँ छुटकारा पाएको थिएन। कति डरलाग्दो कुरा। सोदोमबाट चाहिँ छुटकारा पाएको, गन्धकबाट चाहिँ छुटकारा पायो आगोबाट, तर नि त्यो पापको अधर्मको कुरा छ नि उसले बोकेर नै अगाडि रोकिरहेको छ। डरलाग्दो कुरा, छुटकारा पाएको छैन। के तपाईँका नानीहरू नि कसले लडा बाउलाई याद छ? लुतलाई आफ्नो छोरीले, आफ्नो छोरीले, आफ्नो छोरीले लडायो। आफ्नो छोरीले नि पापमा लडाइदियो। आफ्नो छोरी नि आफ्नै बाउकोबाट गर्भवती भयो। यो भ्याल्यु सिकाएन नि त। बाउसँग सुत्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन। ऊ सोदोमबाट मात्रै छुटकारा पायो, तर ऊ भित्र सोदोमको डल्लै कल्चर, ऊ भित्र सोदोमको डल्लै कुराहरू थियो। ऊ जुन इन्भाइरोमेन्टमा जिएको थियो नि त्यही कुरा चाहिँ नि उसलाई पछ्यायो। उसले सोदोमको पापबाट चाहिँ छुटकारा पाएको थिएन। मेरो प्रियहरू, आज हामी क्रिस्चियन भन्छौँ, आगोबाट बचायौँ भन्छ, तर के सोदोमको पापहरू पुरानो भ्यालीबाट छुटकारा पायौँ त? पुराना कुराहरू हरायो त? जुन ठाउँबाट हामी निस्केर आयौँ, के त्यो कुराहरू मर्यो तपाईँको जीवनमा? या त्यो कुराले हन्ट गरिरहेको छ, त्यो कुराले खेदाइराखेको छ, त्यो कुराले तपाईँको जीवनलाई सताइराखेको छ? नै, त्यो कुरा चाहिँ तपाईँको जीवनमा मरेको हुनपर्छ। यदि त्यो कुरा मरेन भने नि तपाईँको घरानालाई, तपाईँको जीवनलाई नाश पारिदिन्छ। आज किन पास्टर्स लिडर्सहरू नि लाज अनि शर्ममा परिरहेछ? म पनि लिडर हुँ, मलाई अभिषेक गरेको। सुन्नुहोस् है, मलाई अभिषेक गरेको। अस्ति एकजना पास्टर बले हुन त फेसबुकमा सोध्दै थियो, हुन त मलाई नै सोधेको, मलाई थाहा छ त्यो मान्छेलाई अभिषेक गरेको हो कि होइन। मलाई अभिषेक गरेको नि तपाईँ पो थिएन त त्यहाँनिर, तपाईँ हुँदा म थिइनँ। सुन्नुहोस् है, मलाई यो कामको निम्ति अभिषेक गरेको, अगमवक्ता र प्रेरितहरूले हात राखिकन तेल खनाइकन अभिषेक गरेको। त्यसकारण म आज यहाँ उभिकन सत्यता बोल्दैछु। मलाई मान्छेले उठाएको होइन, मलाई परमेश्वरले बुलाट दिइकन, रहर लागेर यो सेवकाई गर्छु भनेर आएको होइन, तर परमेश्वरले कर लगेकन बुलाहट दिइकन म काम गर्दैछु। सुन्नुहोस् है, तर कतिचोटि लिडरहरूको नानीहरूले नि जब यो पाप गर्छ नि, बाउ लडाइन्छ। किन यहाँ छ? छोराछोरीहरू परमेश्वरको भ्याल्युमा कहिले पनि हुर्केका थिएन। किन हुर्केन? किन बाउले सिकाएन नि त। लुतको फेलियर। आज बाउ आमा तपाईँ हुनुहुन्छ भनेदेखिलाई तपाईँले सिक्नुपर्ने कुरा चाहिँ यो, हामी चाहिँ लुत जस्तो हुनु हुँदैन। आगोबाट निक्ल्यो भनिकन बस्दाखेरि बिना आगो भएको ठाउँमा चाहिँ पापले नि नाश पारिदियो। लुतको दुईटै छोरीले के गर्यो? बाउसँग सुतेर गर्भवती भइकन छोरा र जन्माने, दुईटाले के छोरा जन्मा? यहाँ हेर्नुहोस्, दुवै छोरीले आफ्नो पिताबाट, म 36 पद पढ्दैछु। यसै लुतका दुवै छोरीले आफ्नो पिताबाट गर्भवती भए, तब जेठीले एकजना छोरो जन्माई, उसले त्यसको नाउँ मोआब राखे। हिजो आज मोआबीहरूको पुर्खा यिनी नै हुन्। कान्छीले पनि एकजना छोरोलाई जन्माइन्, त्यसले त्यसको नाउँ बेन ओमी राखे। हिजो आजको ओमानीहरूको पुर्खा यिनीहरू नै हुन्। यिनीहरूले नि यहाँ हेर्नुहोस्, लुतको फ्यामिलीले नि, लुतको नि छोरीले जन्माएको छोरा, अब रुथकै छोरा भनौँ, अब नाति भन्नु त मिल्दैन। अब लुतको नि त्यो सन्तान नि के जन्मियो याद छ? परमेश्वरलाई नि ठट्टा गर्ने पुस्ता जन्मियो, परमेश्वरलाई नि चुनौती दिने पुस्तालाई जन्मायो।
कसरी चाहिँ यो घराना चाहिँ उल्टा भयो त? यो घराना उल्टा भएको कुरा चाहिँ के थियो भनेदेखिलाई नि, परमेश्वरको डर भए पनि समयमा तयारी थिएन। स्वर्गदूत आउँदै गर्दाखेरि, स्वर्ग देख्दै गर्दाखेरि उनीहरूले नि, उनीहरू त्यो आगोबाट बचाउँदाखेरि उनीहरूले आफ्नो जीवनलाई ठिक पारेको हुनुपर्थ्यो। तर त्यो महिमालाई देख्दा देख्दा पनि उनीहरूको हृदय चाहिँ कठोर भइसकेको थियो। सो आजको दिन म देख्छु धेरैको जीवनमा परमेश्वर अनुग्रह गरिरहेको छ, धेरैको जीवनमा परमेश्वरले कृपा गरिरहेको छ, धेरैको जीवनमा परमेश्वरले आफ्नो शक्तिशाली काम गरिरहेको छ। तर डल्लै कुरालाई देख्दाखेरि नि मन कठोर भइरहेको छ। कठोर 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 भयो। अनि के कुरा जन्माइएको छ? नराम्रो। परमेश्वरले मन पराउनु न यो पुस्तालाई। मोआबी ओमानीहरूलाई नि परमेश्वरले मन पराउनु भएन। यहाँ हेर्नुहोस् त, अब्राहमको छोरा इसाक जन्म्यो। अब्राहम इसाक अनि याकुबको परमेश्वर भयो। उसको चारवटा पुस्तामा आशिष बगेर जाँदैछ। हामी नै आज अब्राहमको सन्तान भयौँ, तर लुतको छोरा जन्म्यो यहाँनिर। तर यो चाहिँ परमेश्वरले दिएको होइन, यो चाहिँ मान्छेको बलमा थियो। कुरा बुझ्दैछ? कुरा बुझ्दैछ? अब्राहम परमेश्वरले दिएको छोरा हो, लुतको छोरा संसारले कोसिसले जन्माएको हो। अब्राहमको छोराले परमेश्वरको महिमालाई गरे, लुतको छोराले परमेश्वरलाई खेदो गर्यो। किन याद छ? जुन चाहिँ जेनेरेसन, जुन चाहिँ वीर्यबाट आए नि त्यो श्रापित थियो। उसको अनुग्रहको समय, उसको फर्किने समय, उसले पाएको परमेश्वरलाई दिने आराधना चिनेन उसको बाउले, लुतले। उसले आफ्नो श्रीमतीलाई गुमाए, उसले आफ्नो छोरीहरूलाई गुमाए, ऊ आफै पनि जिरो भयो। यहाँदेखि उता लुतको कुरा छैन, तर यहाँदेखि उता हेर्नुहोस् अब्राहमको किताब कुरा कहाँनिरसम्म छ भन्नुहोस् त? हिब्रू 11 अध्यायसम्म छ। छैन उसको कुरा, हरायो। डरलाग्दो कुरा थियो। स्वर्ग देखा पर्दाखेरि एकापट्टि नि परमेश्वरको शक्तिशाली कुरा जन्मन्छ भनेदेखिलाई आए, यतापट्टि दुष्ट्याइका कुराहरू पनि जन्मिन्छ। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? यतापट्टि लुतको सन्तान जन्मिन्छ भने यतापट्टि अब्राहमको सन्तान जन्मिन्छ। लुतको सन्तानले चाहिँ अब्राहमको सन्तानलाई जहिले पनि चुनौती दिन्छ। किन अमनी र मोआबीहरूलाई परमेश्वरले मन पराउनु भएन? कस्तो थियो त उनीहरू? पढेर सुनाउँछु ल म तपाईँलाई। दुईटा छोरा जन्मे नि, मोआबी र अमनीहरू, कस्तो थियो त? पढ्नु है त, म फटाफट पढ्छु, तपाईँले लेख्नुहोस् सुन्नुहोस् पनि। यशैया 15:1, मोआबीको विषयमा ईश्वरवाणी, एकै रातमा मोआबीको आर सहर उजाड नष्ट पारियो, एक रातमा मोआबीहरूको किर सहर उजाड र नष्ट भयो। परमेश्वरले नि यो जातिलाई जहिले पनि नष्ट पार्ने अठोट गर्नुभयो। यशैया 16:14, तब परमप्रभु यसो भन्नुहुन्छ, ठेकामा लिएको नोकरले भने चाहिँ 3 वर्षभित्रमा मोआबको गौरव र त्यसको समय मानिसहरू तुच्छ ठानिनेछ, त्यसका बाँचेकोहरू चाहिँ साह्रै थरथर र कमजोर हुनेछ। परमेश्वरको यो अगमबानी आयो। यशैया 25:10 अनि 12 यस पर्वतमा परमप्रभुको हात रहनेछ, तर मोआब उहाँ मुनि कुल्ची मिल्ची हुनेछ, जस्तो पराल मलबा कुल्ची मिल्ची हुन्छ। जसरी पौडनेले पौडन्दा आफ्नो हात फैलाउँछ, त्यसरी नै तिनीहरूले त्यसमा आफ्नो हात फैलाउँछन्। तिनीहरूले आफ्नो हात चालाकी देखाएर तापनि परमप्रभु परमेश्वरको घमण्ड तल झर्नुहुनेछ। तेरो अलग अलग किल्ला भएका पर्खाल उहाँले भत्काइदिनुहुनेछ र तिनीहरूलाई जमिनमा समातेर सोत्तर पारिदिनुहुनेछ, अर्थात् धुलोमा मिलाइदिनुहुनेछ। परमेश्वरले मोआबीलाई कहिले पनि मन पराउनु भएन। यर्मिया 48:9 पद, मोआबमा नुन छरिदेऊ, किनकि त्यो उजाड हुनेछ, त्यसको नगरहरू केही पनि बस्ने नगरी उजाड भइजानेछ। मोआबलाई उजाड पारिदेऊ। परमेश्वरको जहिले पनि यो अगमबानी थियो। अब हेर्नुहोस्, ओमानीहरूको निम्ति के छ त? एजेकेल 21:28, हे मानिसको छोरो, तैँले चाहिँ अगमबानी कहेर भन्, ओमानीहरू र उनीहरूले गरेका निन्दाका विषयमा परमप्रभु यसो भन्नुहुन्छ, एउटा तरवार एउटा तरवार मार्नलाई एउटा तरवार थुतिदिएको छ, बिजुली जस्तै चम्कनलाई त्यो झट्काइएको छ। 29 पद, एजेकेल 21:29, तेरो विषयमा झुटो दर्शन देखे तापनि, तेरो लागि झुटो जोखाना हेरे तापनि, दुष्टहरू जो मारिनै पर्छ, जसको दिन आइपुगेको छ, जसको आखिरी दण्डको समय आइपुगेको छ, तिनीहरूको घिस्रोमा हान्नलाई त्यो तरवार निकालिनेछ। मोआबीहरू हेर्नुहोस् त, परमेश्वरको ठट्टा गर्नेहरू। एजेकेल 21:30 अनि 32, त्यो तरवार म्यानमा हाल, जो सृजना गरेको ठाउँमा तेरो पिता पुर्खाको देशमा म तेरो इन्साफ गर्नेछु। मेरो क्रोध तँमाथि खन्याइनेछ र तेरो विरुद्धमा दन्केको मेरो रिस आगो चाहिँ तँमाथि फुकिदिनेछु। म तँलाई नाश गर्नलाई सिपालु क्रूर क्रूर मानिसको हातमा सुम्पिदिनेछु। त आगोको लागि दाउरा हुनेछस्। तेरो रगत तेरै देशमा बग्नेछ। तेरो सम्झना फेरि कहिले हुने छैन, किनकि परमप्रभु नै यो भन्नुभएको हो। ओमानीहरूलाई नि परमेश्वरले कहिले पनि मन पराउनु भएन, ठट्टा गर्ने मान्छेहरूलाई। आमोस 1:13 के लेखेको छ त? परमप्रभु यसो भन्नुहुन्छ, ओमानीहरूको 3 पापहरू अथवा 4वटा पापको कारण म तिनीहरूलाई क्रोध हटाउने छैन। त्यसले आफ्ना सात सिमाना बढाउनलाई गिलादका गर्भवती स्त्रीहरूका पेट तरवारले चिरेको हुनाले। यति साह्रो क्रूर यिनीहरू, गर्भवतीहरूलाई नि तरवारले नि पेट चिरेको हेर्नुहोस् त। आमोस 1:14 अनि 15 यसले छ, ए रब्बाका पर्खालहरू आगो लगाइदिनेछु र त्यसका किल्लाहरू त्यसको लडाइँको दिनमा हो हल्लासँग त्यो प्रचण्ड आँधीबेरीको दिनमा भस्म पार्नेछु। त्यसको राजा निर्वासनमा जानेछ र त्यसको अधिकारी सबै सबै परमप्रभु भन्नुहुन्छ। परमेश्वरले त्यसलाई नाश गर्न चाहनुहुन्छ। परमेश्वरले नि मोआबी र ओमानी जातिलाई मन पराउनु भएन, जो चाहिँ नि परमेश्वरको योजनाबाट सुरु भएको पुस्ता होइन। त्यही टाइममा अब्राहमको पुस्ता चाहिँ आशिषित भयो भन्नै नपर्ने छ, तपाईँले कुरा बुझिहाल्नुहुन्छ। तर त्यही टाइममा के भयो याद छ? उता चाहिँ नि श्रापित भयो। यस कारण त सदोम अनि गोमोराको विषयमा इभन कसले यो कुरा भन्यो भनेदेखिलाई नि व्यवस्था 29:23, व्यवस्था 29:23 मसँग पल्टाउनुहोस्। परमप्रभुले आफ्नो डरलाग्दो रिसमा सोदोम र गोमोरा, आदम र सोबियमलाई ध्वंस गर्नुभए जस्तै समस्त देशमा गन्धक र नुन जलेको खाक मात्र हुनेछ। त्यो केही नरोपेको र केही नउम्रिने घाँस जस्तै पनि उम्रिने बाँझो हुनेछ। सबै जातिहरूले सोध्नेछन्, परमप्रभुले यस देशलाई किन यस्तो गर्नुभयो? यो भयानक दन्के क्रोध किन? मान्छेले सोध्छ अरे। 25 पद, तब जवाफ आउनेछ, तिनीहरूलाई मिश्रबाट ल्याउनु हुँदा परमप्रभु तिनीहरूका पुर्खाका परमेश्वर तिनीहरूसँग बाँध्नुभएका करार तिनीहरूले त्यागेको हो। यहाँनिर इजरायललाई यो वार्निङ दिँदैछ, अनि वार्निङको चाहिँ कसको उपमा दिँदैछ भन्नुहोस् त? सोदोम अनि गोमोरा जस्तै तिमी पनि नाश हुन्छौ। किन नाश हुन्छ? किनभने तिमीले परमेश्वरको नि निन्दा गरेको छौ, तिमीले परमेश्वरको व्यवस्थालाई त्यागेको छौ। जुन दिन वचनदेखि बाहिर जिउँछौ नि, रीतिरिवाज डक्ट्रिनले मान्छे जिउँछ, परमेश्वरको न्याय आउँछ मेरो प्रियहरू। किन चाहिँ नि लुतको पत्नी चाहिँ पछाडि हेरे? उनले जुन कुरामा जिउँदै थियो उसलाई सही लागेको थियो, जुन कुरोसँग जिउँदै थियो उसलाई नि त्यो संसार चाहिँ सही थियो। तर परमेश्वरले छुटकारा दिएको कुरा चाहिँ उसले कहिले पनि नि एक्सेप्ट गर्न सकेन मेरो प्रियहरू। विजयको देश, स्वतन्त्रको देश चाहिँ नि उसलाई पचेन।
के चर्च प्रभुले हामीलाई नि त्यो ठाउँबाट निकाल्दै गर्दाखेरि के हामी पनि पछाडि नै फर्केर हेर्नु? के हामीलाई विजयको ठाउँमा लाँदाखेरि के हामी पछाडिका कुरालाई हेर्नु? हामी मिश्रबाट निक्ल्यौँ, के मिश्रका कुरालाई हेर्नु? हामी सदोमबाट निस्किँदैछौँ, के सदोमका कुरालाई हेर्नु? त्यसो नहोस्। परमेश्वरले देखाउनु भएको अब्राहमलाई जस्तै नयाँ नयाँ ठाउँ, नयाँ नयाँ जग्गा, नयाँ नयाँ जातिहरूको बिचमा लानुहुन्छ। अब्राहम चाहिँ सर्दै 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 कनानतर्फ बढ्यो, तर लुत कहिले पनि बढ्न सकेन। चर्च चाहिँ सर्ने समय आएको छ, चर्च वृद्धिमा जाने समय आएको छ, चर्च सिफ्ट हुन्छ। अब त्यो महिमाको ठाउँमा सर्नुपर्छ मेरो प्रियहरू। तर हामी निकालेको ठाउँलाई हेर्ने होइन, हामी चाहिँ जाने ठाउँलाई हेर्नुपर्छ मेरो प्रियहरू। आमेन, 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 आमेन। बाइबलले यसो भन्छ, यर्मिया 17:5 यसरी भन्छ, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसहरूमाथि भरोसा राख्दछ, शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किएको हुन्छ। 17:6 पद पढ्दैछ। अब परमप्रभु यसो भन्नुहुन्छ, श्रापित हो त्यो मानिस जसले, म 17:6 पढ्दैछु, त्यो उजाड भूमिको पत्र झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन, त्यो मरुभूमिको सुक्खा ठाउँमा बस्ने हुनेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। मान्छेमाथि भरोसा पर्ने, मान्छेले गरेको कुरामाथि भरोसा पर्ने चाहिँ श्रापित हुन्छ नि बाइबलले भन्छ। सो हाम्रो भरोसा मान्छे होइन, गरेको काम होइन, तर पवित्र आत्माले सिकाएको कुरा चाहिँ हाम्रो भरोसा हो। हाम्रो लक्ष्य चाहिँ आत्माले देखाएको कुरा हो, हाम्रो लक्ष्य चाहिँ मान्छेले भनेको कुरा होइन। हाम्रो लक्ष्य नै येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। जुन दिन मान्छेमाथि भरोसा पर्छ त्यो मान्छे चाहिँ लाजन सनाउनुपर्छ भन्छ नि, कहाँ कहाँ चाहिँ त्यसको ठाउँ छ नि नुनिलो जमिनमा बस्ने जस्तै हुन्छ भनेको छ। भजन 107:33 अनि 34, भजन 107:33 अनि 34 यसो लेखेको छ, उहाँले नदीहरूलाई मरुभूमिमा बग्ने खोलालाई सुक्खा भूमिमा र मलिलो भूमिलाई नुनको मरुस्थलमा परिवर्तन गरिदिनु भयो। त्यहाँ बस्ने मानिसहरूको दुष्टताको कारणले त्यसो गर्नुभएको थियो। किन चाहिँ यहाँ सुन्नुहोस्, अब मलाई हेर्नुहोस् एकछिन, भजन 107:33 अनि 34 पढ्दाखेरि चाहिँ तपाईँले नि बुझ्नुहुन्छ किन चाहिँ लुतको स्वास्नी चाहिँ नुनको खाँबो भयो। किनभने उसले परमेश्वरको वचनलाई, उसले परमेश्वरको उपस्थितिलाई, उसले नि त्यो कुरालाई त्यागेको कारणले गर्दा चाहिँ नुनको निर्जीवन भए। कस्तो मान्छे चाहिँ नुनको नुन हुन्छ अरे भन्नुहोस् त? त्यहाँ बस्ने दुष्टको कारणले गर्दा त्यस्तो भएको थियो। दुष्टताको कारणले गर्दाखेरि, लुतको स्वास्नीभित्र भएको दुष्टताको कारणले गर्दाखेरि नि परमेश्वरको भलाइ अनि करुणालाई नि उसले बुझ्नै सकेन। नुनको काममा भयो। हामी त नुन त अन्त बाइबलमा त हामी के भन्छौँ, नुन त हाम्रो क्रिस्चियन जीवनको हामीले है लोयल्टी, फेथफुलनेस, भ्याल्यु, प्युरिफिकेसनको सिम्बल हो नि त नुन त। तर त्यही नुन चाहिँ नि निर्जीव परमेश्वरले नि दुष्ट कुरा गर्नेहरूलाई नि बनाउनुहुन्छ। सुन्नुहोस् है, अब बाइबलले के भन्छ त? लुका 17 नि यहाँनिर हामी हेऱ्यौँ त, लुका 17 अध्याय पल्टाउनुहोस् त मसित एकछिन, अब मैले सक्न आँटेको छु। लुका 17 अध्याय, किन मैले पुरानो नियम मात्रै भन्ने हुन्छ, अब नयाँ नियम पनि जानुपर्ने हुन्छ फेरि। लुका 17 अध्याय, लुका 17 म 20 पदलाई पढ्दैछु ल, 29 पढ्छु है त, 29 पढ्छु, 26 देखि पढौँ न। नुहाको दिनमा जस्तै थियो, मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। नुहा जहाजभित्र प्रवेश नहुन्जेल मानिसहरू खाँदै थिए, पिउँदै थिए, बिहाबारी गर्दै थिए, जल प्राय आयो र सबैलाई नष्ट पार्यो। लुतको दिनमा पनि त्यस्तै थियो। येशू ख्रीष्टले लुतको दिनलाई सम्झिन भयो। येशू ख्रीष्टलाई पनि थाहा छ यो घटना। सुन्नुहोस् है, येशू ख्रीष्टले बोलेको यो। यहाँ हेर्नुहोस् है त, 28 पद, लुतको दिनमा पनि त्यस्तै थियो, जब मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै, रोप्दै र बनाउँदै थियो, तर जुन दिन लुत सोदोमबाट निस्के, आकाशबाट आगो र गन्धक बर्सेर तिनीहरू सबैलाई नष्ट पार्यो। यहाँ हेर्नुहोस् त, त्यो दिन नि थाहै हुँदैन। दुष्टहरूले नि कुन दिन चाहिँ परमेश्वरको न्याय आउँछ, कुन दिन चाहिँ नि परमेश्वरको राज्यको आगमन हुन्छ थाहा हुँदैन मेरो प्रियहरू। अनि बाइबलले के भनेको छ भने चाहिँ नि त्यस्तै दिन हुन्छ, खाँदै गरेको बस्दै गरेको कमन डे जस्तै लाग्छ। दुईटा कुराको, दुईटा विनाशको चर्चा नि येशू ख्रीष्टले गर्नुभयो। नुहाको समय भएको विनाशको चर्चा पनि येशू ख्रीष्टले गर्नुभयो, सदोम अनि गोमोराको विनाशको चर्चा पनि येशू ख्रीष्टले गर्नुभयो। अनि 32 मा के छ? लुतकी पत्नीलाई याद गर। येशू ख्रीष्टले भन्नुभएको है, लुतको पत्नीलाई याद गर। यदि टाइम एन्ड सिजनलाई बुझ्नुहुन्न भनेदेखिलाई चाहिँ नि आज भन्छु, लुतको पत्नीलाई याद गर्नुहोस्। यदि परमेश्वरको ऋतुमा सर्न चाहनुहुन्न भने लुतको पत्नीलाई याद गर्नुहोस्। यदि परमेश्वरले ल्याउँदै गरेको चाडलाई नि पत्याउनुहुन्न भने लुतको पत्नीलाई याद गर्नुहोस्। कति बेला जीवन देखे नि, कति बेला नि निर्जीव भए, कति बेलादेखि हिँड्नेदेखि नि कतिचोटि नि कति छिटो नि नुनको ढिका भयो। ऊ पनि बदलाउ नै भएको हो, उसको नि अलौकिक बदलाव भयो, तर उसको अलौकिक बदलाव चाहिँ विनाशको लागि थियो। नुनको ढिका एउटा मान्छे हुनु भनेको अलौकिक बदलाव हो, सुपर नेचुरल ट्रान्सफर्मेसन हो त्यो पनि। तर उसको जीवनको अलौकिक बदलाव चाहिँ नि विनाशको अलौकिक बदलाव थियो। तर तपाईँ अनि मेरो अलौकिक बदलाव छ नि परमेश्वरसँग राज्य गर्ने बदलाव हुनपर्छ। आमेन, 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 आमेन। अब यहाँ हेर्नुहोस् है त, 31 अध्यायको 10 देखि 12 ल। अब म डल्लै सर्मनलाई फेरि जोड्दैछु, राम्रो ध्यान दिएर सुन्नुहोस् ल। तब मोशाले यस्तो आदेश दिए, प्रत्येक 7 वर्षमा अन्तको ऋतुमा मेटिदिने वर्ष छाप्रोवासको चाडमा उहाँले छान्नुभएको ठाउँमा परमप्रभु तिमीहरूको परमेश्वरको सामु जब सारा इजरायलीहरू देखा पर्नलाई आउँछन्, तब सारा इजरायलीहरूको अघि तिनीहरूको सुन्ने गरी तिमीले यो व्यवस्था पढ्नु। पुरुष, स्त्री, बालक, तिमीहरूको सहरभित्र भएका परदेशीहरू सबैलाई भेला गरेर तिनीहरूले सुनेर परमप्रभु तिनीहरूका परमेश्वरको भय मान्ने र यस्ता व्यवस्थाको सबै वचन होसियारीसित पालन गर्न सिक्नु। यहाँ हेर्नुहोस् त, छाप्रावासको चाडमा यहाँ सुकोतमा बाइबलले के भनेको छ भनेदेखिलाई नि, सारा इजरायलीहरू, सारा परिवार चाहिँ कहाँ आउनु भनेदेखिलाई परमेश्वरको प्रेजेन्समा आउनु। सारा परिवार चाहिँ परमेश्वरको प्रेजेन्समा आउनु, देखा पर्नु। इन्ट्रेस्टिङ कुरा सुन्नुहोस् है, सुकोतमा फिस्ट अफ बुथ पनि भन्छ, छाप्रावासको चाड। के भनेको छ नि, सारा इजरायलीहरू कहाँ आउनु? परमेश्वरको प्रेजेन्समा आउनु। बुढो, तन्देरी, आमा, बाउ, छोराछोरी सबै परमेश्वरको प्रेजेन्समा आउनु। अरू चाडहरूमा चाहिँ इजरायलीहरू नि जवान मान्छे मात्रै मन्दिरमा नि इजरायलको 3 चोटि जान पर्थ्यो, तर फिस्ट अफ नि सुकोतमा सबै मान्छे जान पर्थ्यो, आमा, बाउ, बालक। मेरो प्रियहरू, मैले किन चाहिँ अघि नि अब्राहमको परिवारको कुरा गरेँ, किन चाहिँ मैले लुतको परिवारको कुरा गर्दैछु, किन चाहिँ अब हाम्रो परिवारको कुरा गर्ने समय आएको छ? के अब्राहमको परिवार जस्तै हामी परमेश्वरको आगमनमा, उहाँको प्रेजेन्समा अन्तिमचोटि उहाँ हामीलाई दोस्रोचोटि बादलमा उहाँ लिन आउनुहुन्छ, के हाम्रो परिवार उहाँसँग नि यो अनन्तको फिस्ट मनाउला सुकोतको? के हाम्रो परिवार परमेश्वरको अगाडि सबै भेला होला? हजुर मण्डली याद राख्नुहोस्, तपाईँको डल्लै परिवार स्वर्ग जाला, तपाईँको दाजुभाइ दिदीबहिनी जाला, तपाईँको आमा बाउ जाला। परमेश्वरले चाहिँ चाहनुहुन्छ सबैजना नि उहाँको उपस्थितिमा आएको। मेरो प्रियहरू, यो समय हो, यो समय हो, हाम्रो परिवार चाहिँ प्रभुको उपस्थिति आउने समय हो। यो ऋतुहरूमा चाहिँ किन फिस्ट, किन चाहिँ फिस्ट? मण्डली सुन्नुहोस्, यो फिस्टले चाहिँ हाम्रो परिवारलाई परमेश्वरको सँगको अलाइनमेन्टमा जीवनलाई ठिक पारिकन प्रभुको डर अनि भयमा जिउनका लागि अनि उहाँको उपस्थितिमा आउनका लागि हो। आमेन, आमेन। उहाँले चाहिँ कहिले पनि चाहनुहुन्न। उहाँले लुतको परिवारलाई जस्तो चाहनुहुन्न। लुतको चाहिँ परिवार टुङ्गे, बुढी नुनको खाँबो भइहाल्यो, छोरीहरू बेविचारिनी भइहाल्यो, लुतलाई पनि लडाइदियो। तर अब्राहमको घराना परमेश्वरले मित्र भने अब्राहमलाई। अब्राहमको नाउँ चाहिँ विश्वासको पिता भए, विश्वासको पिता। अब्राहमको पुस्ता चाहिँ नि परमेश्वरको अगाडि आउन सक्छ। यसकारण त नि जबसम्म घराना या फ्यामिली भन्छु चाहन्छु म, सजिलो परिवार, यदि आज तपाईँको बाँचेको परिवार छैन भने रुन थाल्नुहोस् यो सिजनमा। आज तपाईँको परिवारमा देब्रे दाहिने जाने मान्छेहरू छ भनेदेखिलाई नि चुप्पो लाएर नबस्नुहोस् मण्डली। वचन सुनेकै हो, बुझेकै हो, बुझ्छ होला भनिकन नबस्नुहोस्। रुने कराउने परमेश्वरको व्यवस्थाले पढेर सुनाउने समय आएको छ। यो फिसले चाहिँ नि परमेश्वरसँग वचनसँग अलाइन गर्दछ। यो फिसले चाहिँ नयाँ लुगा होइन, यो फिसले चाहिँ भात खाने कुरा होइन। कुनै कहिले अहिले चाहिँ प्रचार गर्दै थियो अरे, स्वर्ण भाइले भन्दै थियो, फिस चाहिँ नि आजकल थुप्रो मनाउँदैछ, भात खानु लागि होला नि। अम्मामामा, फिसको कस्तो डेफिनेसन जानेछ। यो भात खाने फिस होइन, यो त हामीले काफी मनाइसकेको। क्यारलको भाग पनि खाएको, क्रिसमस भाग खुवाउनु पनि बोलाएको, खाएको पनि गएको, गएर पनि खाएको। परमेश्वर त्यो खानुको लागि बोलाएको होइन रहेछ नि। परमेश्वरले चाहिँ परिवारलाई पो त्यो फिसमा नि प्रभुको उपस्थितिमा ल्याउनु रहेछ त। उहाँको इच्छा चाहिँ मान्छेसँग भेटघाट होइन, उहाँको इच्छा त स्वर्गीयका परमेश्वरसँग भेटघाट हुनु पो रहेछ त। सो यो फिसले चाहिँ नि हामीलाई स्वर्गसँग जोड्दैछ। यो फिसले चाहिँ हामीलाई त्यहाँनिर जोड्दैछ मेरो प्रियहरू। आमेन, आमेन। जकरिया 14:16-19 यसै लेखेको छ। म अन्तिम कुरा पढ्दैछु, त्यहाँदेखि प्रार्थना गर्न चाहन्छु। जकरिया 14:16-19। जब यरूशलेमलाई आक्रमण गर्ने जाति जातहरू जति बाँचेका हुन्छन्, तिनीहरू वर्षेनी सर्वशक्तिमान परमप्रभु महाराजलाई दण्डवत गर्न छाप्रोबसको चाड मनाउनलाई यरूशलेममा जानेछन्। सर्वशक्तिमान परमप्रभु महाराजलाई दण्डवत गर्न पृथ्वीको सबै परिवारमध्ये जो जाँदैन, पृथ्वीको सबै परिवारहरूमध्ये, सुन्नुहोस् है, फ्यामिली, अझ परिवारहरू नि बाँचेको छैन भने नि अब टाइम आयो, रुने समय आएको छ। चर्च, मलाई भनेकै चर्च भने साह्रो मन दुखाउँछ फेरि हाम्रो मान्छेले। चर्च फ्यामिली दरिलो बनाउने टाइम आयो। बाउ, परमेश्वरको व्यवस्था आज नानीहरूलाई सिकाउनु भएको छैन भने खतरा हुन्छ है, तपाईँको नानीले तपाईँलाई लडाउला। बाउ, तपाईँको श्रीमतीलाई परमेश्वरको डर अनि भयलाई सिकाउनु भएन भनेदेखिलाई तपाईँको श्रीमती नि नुनको खाँबो होला है कति बेला। मेरो बुढीले बुझ्दैन भन्दै हुनुहुन्छ होला बाबुहरू, बुढीलाई परमेश्वरको वचन सिकाउनु भएन नि त, प्रार्थना गर्नु भएन, नुनको खाँबो त हुन्छै हुन्छ नि त। जीवन नभएको बेहोरा देखाउँछ देखाउँछ। सुन्नुहोस्, अझ आमा बाउलाई भन्न चाहन्छु, के तपाईँको परिवार नि यो फिसको टाइममा प्रभुलाई धन्यवाद दिने, पापरहित प्रभुको उपस्थितिमा आउँदै हुनुहुन्छ? के तपाईँको पारिवारिक वेदी बढिरहेको छ? के तपाईँले आफ्नो नानीहरूलाई अगाडि राखिकन परमेश्वरको धार्मिकता वचनबाट सिकाउँदै हुनुहुन्छ? यो फिसले त त्यो कुरा पो सिकाउँछ त। यो फिसले सिकाएको कुरा चाहिँ तपाईँको नानीहरूलाई नि परमेश्वरको वचनलाई नि पालन गर्नु सिकाउँछ। जुन नानीले परमेश्वरको वचनलाई सुन्छ नि पालन गर्छ, त्यो नानी चाहिँ लुतको छोरीहरू जस्तो हुँदैन। त्यो नानी चाहिँ आत्माले सिकाएको नानीहरू हुन्छ, सामुएल जस्तो हुन्छ मेरो प्रियहरू, यर्मिया जस्तो हुन्छ। के अरे परमेश्वरको भवनमा रहने मान्छे। यो फिसले चाहिँ हामीलाई संसारसँग जोड्नु सिकाउँदैन, तर यो फिसले चाहिँ हामी स्वर्गसँग जोड्न सिकाइरहेको छ परमेश्वरले। आमेन। 17 पद, सर्वशक्तिमान प्रभु महाराजलाई दण्डवत गर्न पृथ्वीको सबै परिवारमध्ये जो जाँदैन तिनीको निम्ति पानी पर्ने छैन। मिश्र देशमा तिनी त्यहाँ गएनन् भने तिनीहरूको निम्ति पानी पर्ने छैन। परमप्रभुले तिनीहरूमाथि पनि त्यहाँ रूढी ल्याउनु हुनेछ। जुन रूढी छाप्रोबासको चाड नमान्नेमाथि परमप्रभुले प्रहार गर्नुहुन्छ। जुनको फ्यामिली चाहिँ नि परमेश्वरको प्रेजेन्समा आउँदैन नि, परमेश्वरले जज गर्नुहुन्छ अरे त्यो फ्यामिलीलाई। खतरा कुरा। त्यस कारण त मैले दुईटा फ्यामिलीको चर्चा गरेँ त अघि बुझाउन लागेँ। अभियसली लुतको परिवार चाहिँ न्यायमा पर्यो, अब्राहमको परिवार चाहिँ न्यायदेखि बाँच्यो। छाप्रोबासको चाड। आज हाम्रो परिवार नि प्रभुको अगाडि मानेन भने परमेश्वरले नि चाड नमान्नेमाथि परमप्रभुले प्रहार गर्नुहुन्छ। मिश्रमाथि छाप्रोबासको चाड मान्ने नजान्ने सबै जातिहरूमाथि पनि त्यही दण्ड पर्नेछ। हामी चाड मान्दैनौँ, हामी यो कुरा पत्याउँदैनौँ भन्ला नि परमेश्वरले जज गर्नुहुन्छ। खतरा कुरा पो छ त। किन हामी यहाँ रिस्क लिँदैछौँ? किन त हामी अरूले जस्तो वचन बोलेको छैनौँ? अहिले यो समय सुहाउँदो भने कस्तो वचन बोल्नुपर्छ याद छ? अहिले पैसा कसरी म्यानेज गर्नुपर्छ, धनी कसरी हुनुपर्छ, कोरोनाको समयमा कसरी बाँच्नुपर्ने हो, राम्रो लुगा कसरी पाउँछ, शान्ति जीवन कहाँबाट आउँछ, यस्तो टपिकमा बोल्यो भने सबले ताली मार्छ, कोही पनि दुश्मन हुँदैन। वाह वाह तपाईँको शिक्षा कस्तो मन पर्यो भन्छ। तर आर पारको कुरा गर्छ नि, जीवन र मृत्युको चर्चा गर्छ नि, मन पराउँदैन। आज हामी मन नपराउने होला, तर प्रतिज्ञा के छ याद छ? किन चाहिँ योएल 2:28-29 पुरा भएन? म अन्तिम दिनमा मेरो आत्मा म सबैमाथि खन्याउँछु, बुढोदेखि ल्याएर तल नानीहरूसम्म छ भनेको अर्थ परिवारमाथि। जुन परिवार यो टाइममा प्रभुको प्रेजेन्समा आउँदैन नि, परमेश्वरसँग भेट्नको निम्ति उहाँको नि महिमा ओर्लँदैन। गदल काबोत त्यो महिमा नि मान्छेको जीवनमा आउँदैन। कुन चाहिँ कुरामा हामी जिउँदैछौँ? कुन चाहिँ कुरामा हामी छौँ? आजको साँझ चेक गर्नुहोस् मेरो प्रियहरू, नझुकिनुहोस्, नठगिनुहोस्, तब त्यो क्षेत्रबाट अलग हुने समय आएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ।